नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ, यो क्रममा हामी निरन्तर छौँ र यति बेला देशको जनमत यो विशेष संवाद श्रृङ्खलाको अर्को नवीन अङ्क लिएर हामी उपस्थित भएका छौँ। अहिले मौन अवधि सुरु भइसकेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 जो फागुन 21 गते सम्पन्न हुँदैछ, अहिले मौन अवधि सुरु भइसकेको छ र यो मौन अवधिलाई आम मतदाताहरूको मनोविज्ञान तयार पार्न र आफूलाई मन परेको राजनीतिक दल उम्मेद्वार छनौट गर्न एउटा महत्त्वपूर्ण स्थिर समयका रूपमा पनि लिइन्छ र निर्वाचनको व्यवस्थापनका लागि पनि यसलाई महत्त्वपूर्ण समयका रूपमा लिइन्छ। र आचार संहिता, मौन अवधि, यसको महत्त्व निर्वाचनको सन्दर्भमा र समग्र यो निर्वाचन र यससँग जोडिएका विविध प्रसङ्गहरूमा आज केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार तिर्थ कोइराला र वरिष्ठ अधिवक्ता रविन्द्र भट्टराई। नमस्कार, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार।
अब म सबैभन्दा पहिले वरिष्ठ अधिवक्ता रविन्द्र भट्टराईज्यूबाट, अधिवक्ता रविन्द्र भट्टराईज्यूबाट कुराकानीको सुरुवात गरेँ।
अधिवक्ता।
यो मौन अवधि भनियो, अब सँगसँगै आचार संहिता त आज भोलिको मात्रै कुरा नभएर यो निर्वाचनको प्रक्रिया अगाडि बढेदेखिकै सन्दर्भ नै होला।
हजुर,
यो के हो, यसको महत्त्व के हो? कानुन त विधि विधानको कोणबाट हेर्दाखेरि हामीले यसलाई कसरी व्याख्या गर्ने?
मौन अवधि भनेको चाहिँ खास भन्ने हो भने मतदातालाई बाहिरी प्रभावबाट मुक्त गर्ने अवधि हो।
ए
उसले आफ्नो मत मैले जसलाई दिनुपर्छ भन्ने बारेमा आफैले चिन्तन मनन गर्ने समय उसले पाउनुपर्छ। त्यो अवधि चाहिँ कम्तीमा पनि 72 घन्टा चाहिँ उसले आफैले सोचोस् र आफ्नो मत निर्धारण गरोस् भन्ने कारणले गर्दा यसमा अरूले प्रचार प्रसार गरेर प्रभाव पार्ने, मतदातालाई प्रभाव पार्ने काम गर्नु हुँदैन। यसको निर्वाचन अब यो कानुन शास्त्रको मूलभूत मर्म भनेको त्यो अर्थमा यो मौन अवधि निर्धारण गरिएको हो। कसैले पनि प्रभावित पार्ने गरेको काम नगरोस् भन्ने अर्थमा यसलाई मौन अवधि भनेर निर्धारण गरिने गरिएको हो। यो
यसको महत्त्व भनेको चाहिँ मतदाताहरूको मनोविज्ञान तयार पार्ने सन्दर्भमा केन्द्रित भयो, होइन?
आफूले आफ्नो निर्णय, किनभने यो कस्तो हो भन्नु होला भने निर्वाचन मतदान गर्नु पूर्व हरेक मतदाताले आफ्नो निर्णय आफै गर्छ, निर्णय गर्नुपर्छ र त्यो मानसिक तहमा हुने जुन निर्णय छ त्यो निर्णयमा पुग्नको निमित्त पर्याप्त समय आवश्यक पर्छ। यसमा मनोविज्ञान को पाटो पनि छ, मानसिक स्वास्थ्यको पाटोपट्टिबाट भन्ने हो भने त्यो ठन्डा दिमागले भन्छौँ नि हामी, ठन्डा दिमागले सोच्नुहोस् भन्छौँ नि, त्यो भनेको जस्तै हो यो। तपाईँले 72 घन्टा चाहिँ कम्तीमा पनि आफैले सोच विचार गर्नुहोस् है भनेर मतदातालाई दिइएको यो अवधि हो। त्यसो गरियो भने मात्रै के हुन्छ भन्दा उसले स्वतन्त्रतापूर्वक मतदान गर्छ, अरूको प्रभावमा नपरिकन चाहिँ मतदान गर्छ भन्ने यसको अब यो कानुन शास्त्रीय हिसाबले हेर्दाखेरि त्यो किसिमको यसको महत्त्व छ।
मौन अवधिको अस्तित्वको यो महत्त्व भयो, त्यो भएर यो रह्यो, होइन?
हो हजुर,
यो बाहेक चाहिँ निर्वाचनको परिकल्पना गर्न सकिँदैन, मौन अवधि नराख्दा हुँदैन।
सकिँदैन, सकिँदैन होइन। त्यसो गर्ने बित्तिकै त्यो जस्तो भनौँ न, कुनै अनुचित तरिकाले मतदान गराइएको अवस्थामा पुग्न सक्छ। र संसारभरि स्वीकार गरिएको कुरा के हो भने मतपत्रमा आफ्नो मत प्रस्तुत गर्नुभन्दा अगाडि ऊ कसलाई मत दिने भन्ने बारेमा आफै, किनभने ऊ सार्वभौम छ नि त। अझ अब हाम्रै सन्दर्भमा भन्ने हो भने त हामी त सार्वभौम सत्ता नेपाली जनतामा निहित भनेर भन्छौँ नि। त्यो हरेक अहिले त के छ भन्नु होला भने नेपाली सार्वभौम सत्ता त सबै नेपाली अहिले एक हिसाबले भन्नुहुन्छ भने जसले अब मतदान गर्दै हुनुहुन्छ उहाँहरूसँग छ भनेपछि त्यो सार्वभौम सत्ताको अभ्यास गर्नका निमित्त स्वतन्त्रतापूर्वक गर्न नपाउने हो भनेदेखि, प्रभावित भएर गर्ने हो भनेदेखि त लोकतन्त्र भन्ने पनि अर्थ रहने भएन र त्यो सार्वभौम सत्ता पनि ममा छ भनेर अनुभूत गर्न सकिने अवस्था भएन।
अब यो मौन अवधि भन्दा अगाडि नि कानुनी दृष्टिकोणको त यहाँले व्याख्या गरिहाल्नुभयो।
त्यसकारण हजुर
अब यसको गति अथवा मनोविज्ञान अथवा सन्दर्भलाई हेर्ने हो भने यति तीव्र गतिमा प्रचार प्रसार भएको हुन्छ। यो अब यसपालि 14-15 दिन दिएको थियो निर्वाचन आयोगले फागुन 4 गतेदेखि यता। अब यति तीव्र गति थियो नि त्यो प्रचार प्रसारको, होइन?
हजुर हजुर
तर अनि एकैचोटि एउटा एउटा बिन्दुमा आएपछि झ्याप्पै ब्रेक हाने जस्तो, गाडीले ब्रेक हाने जस्तो नि, त्यो मौन अवधि त भनियो, त्यो हिजोको त्यो प्रचार प्रसारको गति थियो नि, यहाँबाट झ्याप्पै ब्रेक लगाएर अब ढ्याक्कै मौन सुरु हुन्छ।
हजुर हजुर हजुर, होइन, यसो यसो यो यसो जस्तो त्यो यो पटकको निर्वाचनको प्रचार प्रसारको समय सीमा के कारणले गर्दा अब सम्भवतः त्यो राजनीतिक दलहरूसँगको सहमतिमै निर्वाचन आयोगले निर्धारण गरेको होला, त्यसका अनेक पक्ष होलान्, हुने आर्थिक भार लगायतका कुराहरू होलान्, त्यो हिसाबले छोटो अवधिको बनाइएको अवस्था हो पहिलेको भन्दा, होइन।
मैले यो व्यवहार त कुरा गरेको, व्यावहारिक पाटो के।
अब यो तर यो चाहिँ के हो भन्दाखेरि त्यो धपेडी अहिले किन देखिन आयो भन्दाखेरि यो अवधि छोटो निर्धारण गरिएको कारणले गर्दा देखिन आयो। होइन भनेदेखि त एक हिसाबले भन्ने भने त यो विश्राम गर्ने अवधि पनि त दिनु पर्यो नि त। भोलि मतदान हुँदैछ, आफ्ना आफूले मागेका मतहरूको भोलि मतदान हुँदैछ, त्यो मतदान पाउनेले पनि त कमसेकम एक दिन त थकाइ मार्नु पर्यो नि त, उम्मेदवारका लागि पनि हो यो।
यो दल उम्मेद्वारकै लागि पनि आवश्यक हो होइन। अनि यो म वरिष्ठ पत्रकार तिर्थ कोइरालाज्यूतर्फ आएँ। अब हामी त अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ, भनेको हामीले त लेखिरहन पाउनु पर्यो, बोलिरहन पाउनु पर्यो, जे देखेको छ त्यो भन्न पाउनु पर्यो भन्ने हो। अब यसको संवैधानिक कानुनी व्यवस्था पनि छ, त्यसले सुनिश्चित गरेको छ। अब स्वयं यहाँ हामीसँग कानुनका जानकार पनि हुनुहुन्छ होइन, उहाँले आफ्नो ढङ्गले त व्याख्या गरिसक्नुभयो। अब यो मौन अवधिमा चाहिँ सञ्चार माध्यम, पत्रकारिता होइन, तपाईँ हामी जस्ता चाहिँ पत्रकारहरू के अवस्थामा रहन्छौँ, भूमिका के हुनुपर्छ, के अवस्थामा छौँ वास्तविकता, यसको सैद्धान्तिक र व्यवहारिक दुवै पाटो मैले एकैपटक सोधेँ।
अलिकति रविन्द्र सरकैसँग जोडेर ल्याउँछु। यो मौन अवधिको कुरा गर्दाखेरि यही ठन्डा दिमागले सोच्ने मतदातालाई पनि समय हो। झ्याङ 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 चारतिरबाट माइक लगाएको छ है, मलाई दे मलाई दे मलाई दे मलाई दे भनेको छ है, कसलाई दे कसलाई दे, त्यो सोच्ने अवधि पनि हो। स्वयं त्यो बाजा बजाउनेहरूका लागि पनि हो होइन। हामीले ठिक ढङ्गले मागे मागेनौँ, भोलि के हुन्छ, एक्ज्याक्ट हामी कहाँ पुग्यौँ पुगेनौँ, सबै क्यालकुलेसन गर्ने समय पनि हो। सँगै पत्रकारले पनि विभिन्न पक्ष विपक्ष आदि इत्यादि लेखे नि न्युज, अब चाहिँ के हुन्छ है भनेर एनालिसिस गर्ने एउटा समय हो होइन। यो हुन्छ यो हुन्छ, अब पर्सिदेखि त मतगणना सुरु भइहाल्छ होइन, 21 गते बेलुकाबाटै सुरु हुन्छ कति ठाउँमा होइन।
कतिपय स्थानमा हुनसक्छ।
अनि अब हाम्रो यसअघि यसो यसो भएको थियो, यो थियो यो थियो भनेर त्यो अवधिका लागि पत्रकारले पनि ठन्डा दिमागले सोचुन् भनेर पनि हुनसक्छ होइन। र यो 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 साँच्चै भन्ने हो भने वैज्ञानिक पनि छ, वैज्ञानिक पनि छ होइन। अघि तपाईँले सुरुमा भन्नुभयो नि, यो आएर झ्याप्प रोक्दाखेरि त यो इमर्जेन्सीमा ब्रेक हाने जस्तो हुन्छ कि भन्नुभयो नि, यो त नियोजित नै हो नि, संसारमै चल्या हो होइन, त्यो झ्यापै ब्रेक होइन, यो
यहाँ मोड छ भन्ने थाहा छ ड्राइभरलाई होइन, पहिले
पहिले नै थाहा छ। त्यसैले त्यसका लागि दल तयार छ होइन, चाहिँ मतदाता तयार छन्, उम्मेदवार तयार छ, मिडिया जगत तयार छ। अब मौन अवधिमा हेर्छ र सँगै के
त्यो तयारको स्केल चाहिँ कति हो, डिग्री कति छ खासमा?
डिग्री चाहिँ अब यसको डिग्री बडा अनौठो छ। यो यससँग भित्र हिडन पार्ट चाहिँ के हो भने यो बिचमा यो अवधिभित्र चलखेल हुन्छ भन्ने सुने छ नि त होइन।
हो हो हो
चलखेल राति राति हिँड्ने, अझ कति ठाउँमा चाहिँ नि खाजा खुवाउने, अलिअलि खर्च पानी दिने पनि हुन्छ भन्छन् नि। त्यो अब अहिले चाहिँ नि त्यो गर्नेलाई त उम्मेदवारी नै रद्द गरिदिन्छु पनि भन्ने सुनेको छु मैले होइन।
हो। निर्वाचन पछि त्यो कुरा पत्ता लाग्यो, प्रमाणित भयो भने पनि 6 वर्ष
लाग्यो भने रद्द हुन्छ भनेको छ होइन।
रद्द हुने। यो फेरि 6 वर्षको यो सूत्र पनि गजबको लाग्यो क्या, किनभने 5 वर्ष लगत्तै अर्को चुनाव हुने भयो, त्यो आउने 5 वर्ष पाएन,
अर्कोमा पाएन,
10 वर्षलाई गरे
10 वर्षलाई हो, तर 6 वर्ष यसो सुन्दाखेरि छोटो समय जस्तो पनि ए ठिकै हो भन्ने पनि सुन्ने हो, तर 2 कार्यकाल गयो होइन।
6 वर्ष
यो गजबको सूत्र लगाएर छ होइन यो चाहिँ।
अनि त्यो सूत्र त्यो चलखेल नहोस् भनेर पनि हो। तर अब यो गर्ने के खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने जस्तो गर्नेले होइन चाहिँ नि यो मौन अवधि अथवा प्रचार छोडेर त्यो गर्न पनि भ्याउने अवस्था पनि रहन्छ होला, रहन चाहिँ होइन, तर त्यो हिडन पार्ट भयो, त्यसलाई बाहिर देखिने कुरा भएन र त्यो भन्ने कुरा पनि भएन होइन, महसुस गर्ने कुरा र निहाल्ने कुरा मात्रै हो। अब पत्रकारिताको हिसाबमा चाहिँ पत्रकारले अब सोच्ने, अब अहिलेसम्म कतिले चाहिँ मत सर्वेक्षण निकाले नि होइन, अब आफै आफ्नै प्रयोजनका लागि, छाप्ने प्रयोजन भन्दा पनि आफ्नै प्रयोजनका लागि भोलिका लागि ल यहाँ यहाँ यस्तो यस्तो हामीले फाइन देखाएको थियो, त्यसको अहिले उतार चढाव कहाँ पुग्यो होइन, अब के हुन्छ, अब मत परिणाम हाल्दै जाँदाखेरि त्यो एनालिसिस पनि थप्दै जान पाइने अवस्था पनि हुन्छ।
यो अनुसन्धान गर्ने समय पनि भयो, जुन चाहिँ मतदानपछि मात्रै भन्न पाइयो होइन, त्योभन्दा अगाडि पाइएन।
समय हो भन्न पाइयो, अहिले यो पाइएन।
अनि यो जस्तो आचार संहिताको कुरा गर्दाखेरि नि, जस्तो अहिले मिडियाहरूले भटाभट त्यो सर्वेक्षण सार्वजनिक पनि गरे, प्रकाशन प्रसारण पनि गरे, तर अर्कोतर्फ यो गलत हो भन्नेहरू पनि छन्। फेरि त्यो चाहिँ अदालतसम्मको कानुनी अवस्थाको कुरा पनि भयो र हामीले क्लिन चिट पाइसक्यौँ भन्ने कुरा पनि आयो, प्रेस काउन्सिलमै गयो।
प्रेस काउन्सिलमै गयो नि।
यो कतिको उचित हो? यो आचार संहिता हो कि आचार संहिताले छुने कुरा हो कि होइन? यो खास यसलाई कसरी हेर्ने?
अब यो आचार संहिता भन्ने कुरा चाहिँ आफैमा यो बडा विडम्बनापूर्ण छ। यसको आविष्कार कसरी भयो, आचार संहिताको सुरुवात कसरी भयो, के का लागि भयो भन्ने कुरा पनि छ। अब नैतिक प्रश्न हो, यो नैतिक प्रश्न हो। आचार संहिता भन्ने कानुन होइन, होइन। तपाईँ मान्छेको म कहीँ कहीँ उदाहरण दिने अन्त पनि दिएको छु, कतिसम्म गर्दाखेरि मर्यादा राखेको हुन्छ, कहाँदेखि पुग्दैपछि चाकडी हुन्छ होइन। कोही ठुलो मान्छे आयो भने होइन हजुर भनेर चाहिँ यसो उठ्यो होइन, अथवा सिट छोडिदियो भने एउटा मर्यादा राखेको हुन्छ होला होइन। अब कतिदेखि चाहिँ चाकडीको अनि होइन प्रवेश होइन,
बसिसकेपछि नि फेरि यसो खुट्टा चाहिँ गोडा मोल्न थाल्यो भने चाहिँ चाकरी भयो।
प्रवेश कहाँबाट हुन्छ त्यो उसको चाकडीको होइन। त्यसकारण यो छुट्याउन गाह्रो छ। आचरणको कुरा, आचार संहिताको कुरा भन्ने कुरा महसुस गर्ने कुरा आफै पनि मैले यो चाहिँ अलिक गल्ती गरेँ।
तर यो जटिल छ नि होइन, जे स्थिति छ आखिर जनताले जे चाहेका छन् त्यसलाई सञ्चार माध्यमले सर्वेक्षण गरेर अनुसन्धान गरेर उनीहरूको मनको मत के हो, देशको जनमत के हो भनेर बाहिर ल्याउने एउटा पाटो छ। यो त पाइन्छ होला नि जस्ता तस्तै भन्ने पनि पाटो छ। अब अर्कोतर्फ फेरि हामी कहाँ त मनोविज्ञान के छ भने हार्नेलाई किन दिने, फलानले जित्छ फलानले जित्नेलाई दिने नि भन्ने किसिमको मनोविज्ञान पनि हुन्छ नि भिडको फेरि निर्वाचनमा, त्यसले त अर्कोलाई असर पर्ने हो नि होइन।
यसो
यो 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 दुईटाको बिचमा सन्तुलन कसरी हुनसक्छ यो?
हो, मिडियाले दिने सर्वेक्षणको रिजल्ट भनेको चाहिँ नि मूल जनमत लिने इभेन्ट त बाँकी छ नि होइन, त्यो इभेन्ट त्यसलाई चाहिँ नि प्रभावित गर्ने हिसाबको हुनु भएन भन्ने मात्रै हो। त त्यो त आउन बाँकी नै छ नि होइन, मतदान हुन बाँकी छ, त्यसलाई प्रभावित पार्नु भएन जनमत सानातिना। अनि फेरि हरेक उसको सर्वेक्षणमा एउटै पार्टी होइन अथवा एउटै पक्षले जितिराख्ने, अर्को पक्षले हारिराख्ने देखिने त्यो सर्वेक्षण
अहिले त एउटै पार्टीले जितिराख्ने सम्भावनाका सर्वेक्षणहरू आयो नि त धेरै, होइन?
त्यो कारणले पनि मान्छेलाई चाहिँ नि बिजाएको हुनसक्छ। अनि त्यसको लोकेसन, त्यसको चाहिँ नि स्याम्पलिङको चाहिँ नि त्यसको तौर तरिका होइन, त्यो सबै धेरै कुराले फरक पर्छ। सर्वेक्षण त हरेकले हरेक ठाउँमा गर्न सक्छ नि। हामीले तपाईँहरूले टिभी टेलिभिजनको पनि यो भक्सपप लिनुहुन्छ नि होइन, के के आवाज लिने, कस्तो लिने, कति ठाउँमा लिने भन्ने कुरा पनि हुन्छ नि होइन। त्यसले फरक पर्छ। त्यो फरक नपरोस्, जनमतलाई चाहिँ नि अनावश्यक ढङ्गले प्रभावित पार्ने काम होइन, दुष्प्रभाव चाहिँ पछि जनमतमा नठोकियोस् भनेर गरिएको हो। त्यसमा त्यसको प्रतिबन्धको कारण त्यो हो। अन्त पनि त्यो यसरी मत सर्वेक्षणको कुरालाई त्यति राम्रो मान्दैन। अब कति ठाउँ चाहिँ नि यो पोलिटिक्स हो भन्छ, पोलिटिक्स राजनीतिमा प्रेममा लडाइँमा चाहिँ नियमले काम गर्दैन भन्छ नि। अब यो राजनीति हो होइन। अब त्यो पत्रकारिता राजनीतिभित्र प्रवेश गरेका कारणले त्यहाँ अलि गडबड देखिएको हो। अन्त यहाँ नेपाली मिडिया मात्रै होइन, पश्चिमा जगतका मिडियाहरूमा पनि त्यो देखिन्छ। जस्तै CNN हेर्नुहोस्, फक्स न्युज हेर्नुहोस्, अथवा चाहिँ नि बेलायतको समाचार पत्रहरू टेबलाइटहरू हेर्नुहोस् होइन, धेरैमा त्यो चाहिँ देख्न पाइन्छ।
कानुनी आँखीझ्यालबाट हेर्दा आचार संहिता र सर्वेक्षणलाई कसरी हेर्न सकिन्छ?
होइन, मैले चाहिँ सञ्चार माध्यमको त्यो कानुनी पाटोपट्टिबाट भन्दाखेरि पनि के देख्छु भन्दाखेरि त्यो आचार संहिता सञ्चार माध्यमलाई लाग्ने भनेको चाहिँ अनुसन्धानकर्ताको आचार संहिता हो। अनुसन्धान कसरी गर्नुपर्छ भन्ने बारेमा स्थापित जुन वैज्ञानिक अनुसन्धानको सिद्धान्त छ त्यो सिद्धान्तमा आधारित भएर गरिएको यो सर्वेक्षणलाई के भने त्यसलाई यो पूर्वाग्रही भयो भन्ने ढङ्गले त्यहाँ राजनीति पसो भन्नुपर्ने अवस्था रहँदैन। तर के भयो भन्दाखेरि प्रश्नहरू नै यस्ता बनाइए कि जुन जसमा चाहिँ अपेक्षित उत्तरापेक्षित प्रश्नहरू गरिएका छन् हो, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो चाहिँ राजनीतितिर ढल्किएछ है भन्ने देखाउँछ, होइन? होइन भने यो
ए भनेपछि यो अनुसन्धान गर्ने विधि, पद्धति, नियम भनौँ अथवा उसको नियत,
हो हो हजुर
यसको लागि हो यो भनिएको चाहिँ।
हो, बिल्कुलै सञ्चार माध्यमको लागि अहिले जुन यो भनौँ न यो मत सर्वेक्षण गरेर बाहिर नल्याउने भन्ने ढङ्गले जुन निर्वाचन आचार संहिताको कुरा गरिएको छ नि, यस पछाडि रहेको पाटो चाहिँ वैज्ञानिकताको पाटोबाट मात्रै हो यसलाई हेर्ने, होइन?
ए
यसलाई कानुनको हिसाबले हेर्ने। अनुसन्धान पद्धतिमा त के हुन्छ भन्दाखेरि तपाईँले त सत्य तथ्य पहिचान गर्नुपर्ने अवस्था हुन्छ। अनि यो चाहिँ के छ भन्दा उसले यस्तो निर्णय गर्दैछ जुन चाहिँ मौखिक रूपले म यसलाई मत दिन्छु भनेर भन्न पाउने नै होइन। उसको त्यो निर्णय, मतदाताको त्यो निर्णय त उसले बाहिर भन्न पाउने भए त मतदान नै गर्नु पर्दैन थियो नि, हात उठाएर गरे भए पनि त निर्वाचन पद्धति त त्यो पनि हुन्थ्यो होला नि त। सबैलाई भेला पार्ने, कसका पक्षमा हात बढी उठ्छन् त्यसलाई गर्न पनि सकिन्थ्यो होला नि।
तर सर्वेक्षण गर्दै गर्दा उसले दिएको मत जुन छ नि, अथवा उसले त धारणा हुन्छ नि त म फलानुलाई मत दिन्छु अथवा मेरो चाहिँ यता है भनेर उसले भनिरहेको हुन्छ नि, त्यो अब निर्वाचनभन्दा 15 दिन 20 दिन या 1 महिना अगाडिसम्म पनि त्यो सर्वेक्षण चल्या हुनसक्छ, अथवा 5 दिन अगाडि अथवा आज 2 दिन बाँकी रहँदाखेरि हिजोसम्मै भयो भने पनि त अब 2 दिनपछि त उसको मत परिवर्तन हुन सक्ने अवस्था पनि त हुन्छ नि।
हजुर हजुर हजुर। अब हो यहीँनिर
अनि त्यो सर्वेक्षणको वैज्ञानिकतामाथि प्रश्न उठ्छ कि उठ्दैन भने
होइन, त्यो त्यसको वैज्ञानिकतामाथि यही कारणले गर्दा उठ्छ कि यो 72 घन्टा उसले आफ्नो स्वतन्त्र ढङ्गले सोचेर निर्णय गर्ने हो, निर्णय त उसले गर्ने हो नि त।
हिजो उसले मत सर्वेक्षण गर्दै गर्दा उसले चाहिँ आफ्नो मत जाहेर गरेको त चारतिरबाट, अघि तीर्थ कोइरालाज्यूले भने जस्तै चारतिरबाट ट्याउ ट्याउ माइकमा चाहिँ अनेक खालका सन्देश या घरमा एकै दिनमा 7-8 दर्जनौँ चाहिँ उम्मेदवार आएर म चाहिँ उपयुक्त उम्मेदवार हो है भनेर भनेको अवस्था, त्यो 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 सबै घटनाक्रमहरूलेबाट मतिङ्गल भएको दिमागले चाहिँ उसले चाहिँ जवाफ दिएको हुनसक्छ नि है।
त्यति होइन, त्यतिखेर होइन, जस्तो भनौँ न अन्तिम घडीसम्म यो मौन अवधि सुरु हुने अन्तिम घडीसम्म प्रचार प्रसारको क्रम त उम्मेदवारहरूले त गर्नुभयो।
त्यो पछि परिवर्तन हुनसक्छ नि त होइन।
गरिसकेपछि त उसलाई त्यो कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दा अघिल्लो चाहिँ उम्मेदवारले मत मागिरहेको बेलामा ऊ प्रभावित भयो, उसले भनेकोमा त्यो बेलाको उसको निर्णय के हुनसक्छ भन्दाखेरि म उसलाई भोट दिन्छु भन्ने हुनसक्छ। त्यस्तो अवस्थामा उसले सञ्चार माध्यम, त्यही बिचमा सञ्चार माध्यम पुग्यो, उसले आफ्नो चाहिँ विचार दिँदाखेरि, आफ्नो अभिमत दिँदाखेरि ल म चाहिँ फलानुलाई दिन्छु भनेर भन्न सकेको हुनसक्छ। तर दोस्रो अर्को उम्मेदवार गएर फेरि उसँग मत मागिसकेपछि मतदाताले उसको निर्णय त बदल्न सक्छ। त्यसकारण यो सर्वेक्षण गर्ने जुन यो खास भन्ने हो भने त यो अस्ति प्रचार प्रसार सुरु भए पछाडि नै यो मत सर्वेक्षण गर्न हुँदैन भन्ने गरेको बनाउनु पर्थ्यो। किनभने त्योभन्दा अगाडि पनि के हो भन्दाखेरि निर्वाचन त 6 महिना अगाडिदेखि हुँदैछ भन्ने हामीलाई थाहा थियो नि त, होइन? त्यसैले सञ्चार माध्यमहरूले अनुसन्धान गरेर, वैज्ञानिक अनुसन्धान पद्धति अवलम्बन गरेर मत सर्वेक्षण गर्न नपाउने भन्ने होइन। तर कसलाई भोट दिन्छौ भन्ने प्रश्न चाहिँ के भयो भन्दाखेरि सिधै त्यो चाहिँ यो अनुसन्धान पद्धतिको अपेक्षाभन्दा बाहिरको विषय भयो कि त्यस्तो गाइडेड प्रश्न गर्नै हुँदैन।
होइन?
अनि यो कानुनी दृष्टिकोणले अघि तीर्थ कोइरालाज्यूले भने जस्तै यो कानुनी बन्धन हो कि अथवा स्वयंमा चाहिँ एउटा संहितामा बस्नुपर्ने सन्दर्भ हो?
यो यस्तो छ, अब कानुनलाई केलाई कानुन मान्ने भन्ने बारेमा जुन खास गरी कानुन शास्त्रीय विभिन्न विचारधाराहरू छन्, विभिन्न ती धाराहरूका आधारमा हेर्ने हो भने उहाँले अघि भने जस्तै यो चाहिँ नैतिकतामा आधारित नै विषय हो, यो नैतिक बन्धन नै हो। र त्यो नैतिक बन्धन भनेको चाहिँ यो कस्तो हुन्छ भने कानुनसँग त्यसको सम्बन्ध अत्यन्त चाहिँ घनिष्ठ चाहिँ हुन्छ। फेरि कस्तो भन्नु होला भने एउटा चिकित्सकले हैन मान्छेलाई मैले मार्नु हुँदैन भन्ने चिज मनन गर्ने भनेको त कानुनी हिसाबले त कानुनले त उसलाई त्यो मनन गर्ने बाध्य बनाउन त सक्दैन, तर उसले त्यो नैतिक रूपले त्यो मनन गर्ने चिज हो र त्यो त्यसको विपरीत ऊ जाँदैन नि, हैन। उसले त्यो जुन शपथ लिन्छ त्यो शपथ लिने भनेकै चिकित्सकहरूको त्यो हिपोक्रेट्स कि के अरे हिपोक्रेटवाला शपथ भन्छन् कि अरे, हैन। त्यो शपथ लिइसकेपछि उसले के गर्नुपर्छ भन्दाखेरि मानव कल्याणको मात्रै काम गर्नुपर्छ। वारफेयरमै गए पनि उसले त्यो मानव कल्याणभन्दा बाहिर निक्लिएर काम गर्न सक्दैन नि त। ठ्याक्कै त्यस्तै अब सञ्चार माध्यमको पनि के होला भन्दाखेरि त्यस्तै नैतिक सीमा छ नि त, हो त्यो नैतिक सीमाभित्र रहनुपर्ने भएको हुनाले यो नैतिक विषय नै हो। तर अब यसलाई कानुनले के गर्यो भने यसलाई नैतिकता सम्बन्धी चाहिँ कसुरको रूपमा हेर्ने भयो। यदि यो नैतिकता पालन गरेन भने त्यसलाई कसुरको रूपमा पनि हेर्ने भयो, किनभने दण्ड र जरिमानाको व्यवस्था पनि गरिसकेपछि त त्यसलाई कानुन होइन भनेर त हामीले भन्न सकिने कुरा भएन, होइन। अब त्यो त्यही त्यो ऐनमै विधायिकाले ऐनमै यो चाहिँ आचार संहिता उल्लङ्घन गरेकोमा यो सजाय गर्न सक्छ भनेर अख्तियारी दिइसकेको सन्दर्भमा अलिकति यसमा त्यो कानुनी तत्त्व पनि मिसिएको चाहिँ छ।
अब यो आम सञ्चार माध्यम अथवा सामाजिक सञ्जाल र औपचारिक मिडिया भनौँ न, औपचारिक सञ्चार माध्यमहरू, यिनले के साँच्चै प्रभाव पार्न सक्ने, उलटफुलट गर्न सक्ने अवस्था रहन्छ
मलाई
राजनीतिक पद्धतिमा, राजनीतिक प्रणालीमा? त्यो मतमै भनौँ न, मतमा उलटफुलट गर्न सक्ने क्षमता राख्छ, त्यस्तो हुन्छ?
राख्थ्यो राख्थ्यो राख्थ्यो।
राख्थ्यो, अहिले राख्दैन।
अहिलेको पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि सोसल मिडिया बढी इफेक्टिभ देखिया छ, होइन? अहिले राजनीतिक तहमा देखिएका चर्चित पात्रहरू है लाई मेन स्ट्रिम मिडियाले त्यत्रो प्राथमिकता दिएका पात्रहरू होइनन् है।
मिनिस्ट्री मिडियाले नदिएको कि उहाँहरूले नदिनु भयो?
उहाँहरूले पनि दिनु भएन, मेन स्ट्रिम मिडियाले पनि दिएन, तर पनि उहाँहरू चर्चित हुनुहुन्छ, होइन? एउटा फेसबुकमा स्ट्याटस लेखिदियो भने हजारौँमा पुग्ने, एउटा ट्विटरमा चाहिँ केही कुरा लेख्यो भने सयौँ मेन स्ट्रिम मिडियाले कभर गर्ने। त्यो हेर्दाखेरि के देखियो भने मेन स्ट्रिम मिडिया चाहिँ सोसल मिडियाको पछि पछि दौडिया छ, होइन? र त्यसको पहुँच पनि सोसल मिडियाको जति पहुँच छ, मेन स्ट्रिम मिडियाको पहुँच त्यति छैन अहिलेको अवस्थामा। त्यसै तर यो हुँदाहुँदै पनि मेन स्ट्रिम मिडियाको एउटा नैतिक बन्धन छ, एउटा इज्जत छ, होइन? एउटा न्युज हाल्नुपर्दा चारचोटि चाहिँ नि एडिट गरेर चाहिँ नि जान्छ, त्यो त्यसले स्रोत खोज्छ, त्यसले चाहिँ नि सम्पादकीय भूमिका खोज्छ। त्यही भएको कारणले सर्वेक्षण आदि इत्यादि यो जे भन्छौँ नि हामी, त्यो आफ्नो विश्वसनीयता नगुबोस्, मिडियाको विश्वसनीयता कायम रहोस् भनेर त्यस्ता कुराहरू दिने बेलामा होस गर्नुपर्छ भन्न खोजिएको हो।
जस्तो विगतमा कतिपय सर्वेक्षणहरू मिल्या पनि छन् नि,
छन् त्यसले
त्यसले चाहिँ के विश्वसनीयता कायम राख्ने अथवा त्यो उचित हो भन्न सकिन्छ त्यसलाई?
उचित होइन, त्यसरी दिनु चाहिँ हुँदैन। तर ऊ सत्यको नजिक रहेछ भन्ने त्यसले त इम्प्रेसन त दियो नि। त्यसैले यो के हो भने आफैसँग सम्बन्धित, अघि रविन्द्र सरले भन्नुभयो त्यसको क्वेसनायर होइन, त्यसको अनुसन्धान विधि पद्धति, इन्टेन्सन, त्यहाँ पनि इन्टेन्सन आयो नि, कुन इन्टेन्सनले कसलाई कसको पक्षमा हो कि ल्याउने हो कि फ्ल्याट जे आयो त्यही दिनका लागि गरिएको अनुसन्धान हो, सर्वेक्षण हो, त्यसमा पनि भर पर्छ। यो मिडिया, मेन मिडियाका त जिम्मेवारी छन् होइन, त्यसका चाहिने आफ्ना चाहिने विधिहरू छन् नि, त्यो विधिमा चल्ने भएको कारणले यो विश्वसनीय हुनुपर्छ। यो यसले एकचोटि विश्वास गुमायो भने सधैँका लागि गुमाउँछ। यसलाई दण्ड जरिवाना कानुन केही पनि होइन। तपाईँको मिडिया यो विश्वसनीय छैन भन्ने एकचोटि इम्प्रेसन पब्लिकमा गयो भने तपाईँले दण्ड जरिवानै त्यही हो।
मिडियाको लागि सबभन्दा त्यही होइन ठुलो कुरा।
त्यो नहोस् भनेर मिडियाकै हितका लागि यो कुरा गरिएको हो मेरो बुझाइमा। अब त्यो क्रस गरेर जे पर्ला पर्ला भनेर जाने हो भने त सडकमा जस्तो लुगा लाएर हिँड्न पनि स्वतन्त्रता छ नि त, होइन? त्यो लाग्छ।
अब यो मौन अवधिको सन्दर्भमा अलिकति मसिनो ढङ्गले या अनौपचारिक रूपमा यसलाई बुझ्दाखेरि जस्तो आम सञ्चार माध्यमका लागि भयो, उम्मेद्वारका लागि भयो, दलका लागि भयो र निर्वाचनसँग सम्बन्धित विविध पक्षहरूका लागि भयो होइन। जस्तो यो अवधिमा एउटा छिमेकीले भनौँ न, छिमेकी छिमेकी बिचमा त कुरा हुन्छ, छिमेकीको एउटा धारणा बनाउन सक्छ, उसले त्यो अर्को छिमेकीलाई प्रभाव पनि पार्न सक्छ नि। अब यहाँ चाहिँ लागू हुने कि नहुने अथवा त्यहाँ चाहिँ मौन अवधि तोडिरहेछ भन्ने कुराको निर्धारण केले कसरी गर्ने, त्यहाँसम्म जान पर्छ कि पर्दैन?
त्यहाँ त्यसरी त जानु पर्दैन, त्यहाँ जानु पर्दैन। छिमेकी होला, आफन्त होला, होइन, सबै खालको कुरा हुन्छ, दैनिकी भयो, त्यसलाई त्यता नजाउँ।
त्यो मानिसको दैनिकी भयो त्यो चाहिँ नि।
यसलाई चाहिँ नि औपचारिक तहमा, समाजमा, होइन, सामूहिक तौरमा गरिने कुराहरूमा चाहिँ नि हो यो,
हामीले तिनटा जीवन एकसाथ गुजारिराखेका हुन्छौँ कि एउटा हाम्रो सार्वजनिक जीवन हुन्छ, नागरिकको सार्वजनिक जीवन हुन्छ, अर्को हाम्रो सामुदायिक जीवन हुन्छ, होइन?
रविन्द्र सरले के भन्नुहुन्छ?
सामाजिक जीवन र सार्वजनिक जीवन एकै किसिमको भए पनि सामुदायिक जीवन अब त्यसको घेरा अलिकति साँघुरो हुन्छ र त्यस पछाडि हामी पारिवारिक जीवन बाँचिरहेका हुन्छौँ। यो सन्दर्भमा अहिले गर्नु नहुने चिज चाहिँ के हो त भन्दा सार्वजनिक जीवनमा प्रतिकूल असर पर्ने गरेको कुरा चाहिँ कम्युनिकेट गर्नु भएन, एक आपसमा त्यो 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 चिजलाई त्यसलाई प्रभावित गर्ने गरी कुराकानी गर्नु भएन। आचार संहिताको यो मौन अवधिको मूल उद्देश्य चाहिँ हो त्यो। त्यसकारणले पारिवारिक ढङ्गले कुराकानी गर्ने सन्दर्भमा पनि अरू नै विषयवस्तुहरूमाथि बढी छलफल गर्ने र चुनावी कुरा चाहिँ नगर्ने गरी पारिवारिक तहमा रहने जीवन पद्धतिमा पनि यो अवलम्बन गर्नुपर्ने हो। तर अब त्यो हुनको निमित्त त्यति नै सचेतता हामी सबै नागरिकमा हुनु पर्यो।
होइन। म छिमेकी भएँ, तपाईँ मेरो छिमेकी, उहाँ छिमेकी, म गएर ए के हो यसो हेरेको त यो त यसलाई त नदिउँ जस्तो लाग्यो, के गर्ने हो भनेर सल्लाह गर्न त पाइयो नि त, पाइएन र।
तर यही कुरा चाहिँ सार्वजनिक रूपमा धेरै मासमा जाने गरी सञ्जालमा लेख्न पाइएन होइन?
तर त्यो सञ्जालमा लेख्न पाइएन। अनि उहाँ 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 भेला गरेर ल अब के गर्ने त भनेर मिटिङ बसेर, होइन, ल यसो गरौँ भनेर गर्न पाइएन।
पाइएन।
त्यो
भनेपछि यसको कुरा क्लियर छ है।
निजी हिसाबले, पारिवारिक हिसाबले, एउटा उसको हिसाबले अस्ति त यसो कुरा गरियो, गतिलो जस्तो छैन, हामीलाई यसले हित गर्दैन भन्न त पाइयो नि।
ठिक छ। अब यो मौन अवधि र यो आचार संहिताको कुरालाई पालना गर्दै हामी पनि समग्र निर्वाचन या यसपछिको स्थिति या देशले लिने बाटो आदि विषयमा त अब छलफल गर्न पाइन्छ नै होइन।
हामी पनि मौन बस्छौँ।
अवश्य पनि यो अब विगतदेखि नै हेर्ने हो भने के भनिन्छ भने निर्वाचन नै सबै थोक हो, यो नै गन्तव्य हो। यसले हिजो भएका त्यो आर्थिक समृद्धिको अभाव, गरिबी सबै यसले ठाउँमा पुर्याउँछ। अहिलेसम्म जे जति समस्याहरू देखे यसले सबै टुङ्ग्याउँछ भन्ने खालको एक किसिमको यो राजनीतिज्ञहरूले पनि भनेका पाइन्छन् र आम मतदाताले पनि त्यो अपेक्षा, आम जनताले पनि त्यो अपेक्षा गरेको पाइन्छ। हिजो संविधान सभा निर्वाचन हुँदै गर्दाखेरि यो देश आजसम्म पछाडि पर्नुको कारण चाहिँ संविधान सभा निर्वाचन नभएरै हो र अब यसलाई सबै थोक ठिकै पार्ने चाहिँ यो जडीबुटी नै संविधान सभा निर्वाचन हो भनेर जसरी पनि व्याख्या गरियो, त्यो अपेक्षा पनि गरियो। त्यस पछाडि नै हामीले कति समस्या भोगिसक्यौँ त्यो आज जग जाहेर छ, धेरै लामो व्याख्या गर्नु नपर्ला होइन। यो अब अहिले 82को निर्वाचनमा केन्द्रित रहँदा वास्तवमा निर्वाचन के हो, राजनीतिक रूपमा, कानुनी रूपमा यो के हो र यसले गर्ने के हो, यसको दायरा के हो, अलिकति यो छलफल गरौँ न। म रविन्द्र सरबाटै आएँ।
अब अहिले मैले देखेको यो निर्वाचन चाहिँ त्यस्तो परिस्थितिमा हुँदैछ जुन चाहिँ यसले समाधान दिन्छ भनेर भन्नु बाहेक अर्को विकल्प अहिलेको सरकारसँग पनि छैन, अहिलेको निर्वाचन सम्पन्न गराउने निर्वाचन आयोगसँग पनि छैन र राजनीतिक दलहरूसँग पनि छैन। त्यस कारणले गर्दा सबैले यही नै हो भनेर त्यसो नगर्ने हो भने के हुन्छ भन्दा नागरिकमा अर्को किसिमको प्रणालीप्रति नै वितृष्णा पैदा हुन्छ। तर तपाईँ हामी जतिको सचेत नागरिकले चाहिँ के कुरालाई होइन यसलाई के कुरामा अब यसैमा ध्यान केन्द्रित नगरिकन यसलाई सम्पन्न गरिँदैन भन्ने मनोविज्ञानमा आधारित भएर सबै कुराको समाधान यो निर्वाचनले दिन्छ है भनेर भनिएको होइन।
यसका सीमा त होला नि, सीमाको कुरा गर्न पाइएन।
तर हामी जतिको सचेत नागरिकले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ समाधान गर्ने, समस्या समाधान गर्ने एउटा प्रभावकारी बाटो वा माध्यम भन्ने हो, तर यसैबाट समाधान निस्किन्छ भन्ने कुरामा चाहिँ ढुक्क भइहाल्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र अहिले अब म सञ्चार माध्यम जो एक हिसाबले भन्यो भने नेपाली सार्वभौम नेपालीप्रति बढी उत्तरदायी छ नि त, आम नेपालीप्रति उत्तरदायी छ नि त, सार्वभौम सत्ता सम्पन्न रहेको मुलुक नागरिकप्रति नै उत्तरदायी हुन्छ यहाँको राष्ट्रिय सञ्चार माध्यम भन्ने हिसाबले भन्दा अहिले चाहिँ विचार गर्नुपर्ने कुरा के हो भन्दा अबको परिणतिबाट अहिले उठेका मुद्दाहरूको समाधान हुने उपायहरू के के सम्भावना हुन सक्छन् भन्ने बारेमा त्यो अर्को नयाँ अध्ययन चाहिँ अब यो निर्वाचनको परिणाम आउनु पूर्व अलिकति तयार पारिदिने हो भने भोलि प्रतिनिधि सभा चाहिँ निर्वाचन भइसके पछाडिको प्रतिनिधि सभालाई अब यसरी जानुपर्छ तपाईँहरू भन्ने ढङ्गले प्रतिनिधि सभालाई अथवा व्यवस्थापिका, सिङ्गो व्यवस्थापिकालाई पनि भोलि चाहिँ सञ्चार माध्यमले सकारात्मक ढङ्गले मार्गदर्शन गरिदिन सक्छ। त्यतापट्टि लाग्नुपर्छ जस्तो लाग्छ मलाई अहिले, होइन। अब समाधान त यी अहिले उठाइएका सबै कुराको समाधान त यो निर्वाचन को परिणाम आउने बित्तिकै हासिल भइहाल्ने परिस्थिति चाहिँ देखिँदैन, त्यो चाहिँ बिल्कुलै छैन। किनभने यथार्थमा आउन सक्ने परिस्थिति हामीले आकलन गर्नुपर्ने हुन्छ, होइन। त्यो आकलन गर्ने हिसाबले हेर्दाखेरि प्रतिनिधि सभामा कुनै एउटा दलले प्रत्यक्ष बहुमत ल्यायो भने यो संविधानको ढाँचा बमोजिम ऊ अगाडि बढ्न सक्ने, सरकार चल्ने एउटा अवस्था बनिहाल्छ। तर त्यस पछाडि पनि मुद्दाहरू त बाँकी रहन्छन्, संविधानको संशोधन गरिनुपर्छ भन्ने छ, होइन। त्यो विषयलाई सम्बोधन गर्नुपर्ने अवस्था होला। युवा पुस्ताले उठाएका थुप्रै रोजगारीका प्रश्नहरू कसरी सम्बोधन, अब अहिले त सरकारले गर्छ भनेर अबको प्रतिनिधि सभाले त्यो उन्मुक्ति प्राप्त गर्दैन। सरकारले गरेन नि त, हामीले त के गर्नु र प्रतिनिधि सभामा बसेर भन्न अबको प्रतिनिधि सभा सदस्यले पाउनुहुन्न। त्यो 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 पृष्ठभूमि चाहिँ बनिसकेको छ अब त।
यो जिम्मेवारी अथवा भार थपिएको हो।
हो, अब उहाँहरूले अहिले के भन्नुभएको छ, उम्मेदवार, दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार जसले पनि के भन्नुभएको छ भने म समाधान निकाल्नका निमित्त संसदमा गएर भूमिका निर्वाह गर्छु भन्नुभएको छ। उहाँले त्यो के भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरा त संसद बसेको दिनैदेखि उहाँको भूमिकाको खोजी त फेरि नागरिकहरूले र सञ्चार माध्यमहरूले त गर्न थालिहाल्नुपर्छ। त्यसो गरियो भने चाहिँ थुप्रै मुद्दाहरू सम्बोधन हुन सक्ने सम्भावना रहन्छ। अहिले उठेका मुद्दाहरूको सम्बोधन हुनु पर्यो नि।
यो निर्वाचनले नै सबै थोक गर्छ भन्ने जुन मनोविज्ञान छ नि, यसमा तपाईँको टिप्पणी?
यो धेरैवटा निर्वाचन देखियो पनि, परिवर्तन पनि अलिअलि देखियो होइन। यो परिवर्तन त विभिन्न ढङ्गले भए, कुनै चाहिने शान्तिपूर्ण भए, कुनै अशान्तिपूर्ण भए, कुनै हजारौँ मान्छे मरेपछि भए, कुनै अलिकति मरेर भए। यो परिवर्तन चाहिँ अलि आउट अफ the track भने जस्तो आयो। तर चुनाव भनेको चाहिँ के हो भने अघि तपाईँले भन्नुभयो, चुनाव भनेको एउटा आशाको त्यान्द्रो हो है। निराशा हुन्छ, दिक्क हुन्छ, अब यो चुनाव भइसकेपछि चाहिँ हुन्छ है भने हुन्छ। सबै कुरा नभए पनि केही केही कुरा भयो भने यति त भयो भनेर फेरि चित्त बुझाउने अनि अर्को पात्र परिवर्तन गर्ने। अहिले पात्रहरूको कुरा आउँछ नि, कति पुरानै पात्र भन्ने पनि सुनेको छु मैले होइन। अब त्यो के भने हुँदा हुँदा नयाँले चाहिँ केही दिन्छ कि भन्ने। तर त्यसका पछाडि होइन हाम्रो आर्थिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमि, वैदेशिक चाहिने यसका घेराफेरा होइन, र सहयोगका पाटाहरू होइन, यसअघि गरिँदै आएका कामको श्रृङ्खला कहाँ पुगेको छ, अब कसरी अगाडि जान्छ होइन। अनि जो उम्मेदवार हुन्छ उसको पनि यसको स्तर होइन, त्यसको स्तर कहाँ कसले के दिन सक्छ भन्ने कुराको हेक्का नराखिकन वचन दिनेले पनि वचन दिने होइन, वचन पाउँदा मक्ख पर्नेले पनि ए अब त उसले यसो भनेको छ भइहाल्छ नि होइन। हामीले धेरैचोटि हाम्रो देश स्विजरल्यान्ड पनि बनाउने सपना पनि देख्यौँ, सिङ्गापुर बनाउने पनि देख्यौँ, अहिले चाहिँ नि अहिले पनि त्यस्तै बाँडिरहेको सुन्छु म होइन। घोषणापत्रहरू यसपालि खासै चर्चामा आएनन्, कसैले बाचा पत्र भने, कसैले प्रतिबद्धता पत्र भने, घोषणापत्र पनि भने कहिले, तर त्यसको अर्थ महत्त्व के छ होइन। यो यसो हेर्दा चाहिँ नि जादु देखाएर होइन, यसो लटरपटर पारेर गर्ने खालको विद्या हो कि भने जस्तो पनि लाग्ने भयो नि त मत दिनेलाई त। त्यो सबै हेरेर मतदाताले पनि त्यो चाहिँ विचार गर्नुपर्छ होइन, कति सम्भव कुरा गर्यो, कति असम्भव कुरा गर्यो होइन। यता हाम्रो अहिलेसम्मको सिस्टममा हामी कहाँ छौँ अनि के कुरा त्याग्न सकिन्छ, के कुरा त्याग्न सकिँदैन होइन। सञ्चार प्रविधिले के कुरा ल्याइराखेको छ होइन, विकासले अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूले के कुरा दिइराखेका छन् भन्ने कुरा विचार नगरी बोलेका कुरामा पत्याएर भर परेर भयङ्कर चाहिँ भइहाल्छ भन्ने त्यो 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 कारणले मतदाता पनि पछि पर्ने कुरा, अनि त्यही दिएका वचनले किचेर त्यो उम्मेदवार पनि मर्ने अवस्था, उम्मेदवार होइन विजय पायो भने हिजो यस्तो भनेको थिइस् खोइ भन्यो भने ए हुँदो रहेन रहेछ, म त अस्ति त हुन्छ होला भनेर भनिगएँ भन्न त मिलेन नि होइन।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तिर्थ कोइराला र अधिवक्ता रविन्द्र भट्टराई। उहाँहरूसँगको यो कुराकानी जारी छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभका यो क्रममा हामी निरन्तर छौँ। हामीसँगै रहनुहोला। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, यो क्रममा यति बेला हामी देशको जनमत विशेष संवाद श्रृङ्खलाका क्रममा रहेका छौँ। आज हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार तिर्थ कोइराला अनि अधिवक्ता रविन्द्र भट्टराई हुनुहुन्छ। निर्वाचन र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि कुराकानी जोडौँ। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ। अघि जस्तो प्रसङ्ग निर्वाचनले दिने अथवा प्रतिबद्धता र अपेक्षाको सन्दर्भमा हामी केन्द्रित रहेका थियौँ। यो कुराकानी हुँदै गर्दा मलाई एउटा के स्मरण आइरहेको थियो भने तिर्थ कोइरालाज्यूले धेरै अगाडिदेखि नै यो कुरा भन्दै आउनु भएको थियो। मलाई अझै पनि स्मरण छ, करिब करिब एक दशक भइसक्यो होला यो भनेको त। यहाँले के भन्नुहुन्थ्यो भने आम जनताले, आम मानिसहरूले, भुइँ मान्छेहरूले चाहिँ एउटा राजनीतिक दल नेताहरूप्रति उनीहरूसँग अपेक्षा गर्ने सन्दर्भ भइहाल्यो। अर्को उनीहरूको सबैभन्दा ठुलो अपेक्षा चाहिँ पत्रकारिता, मिडिया अथवा पत्रकारसँग पनि हुन्छ। मैले भोगिरहेको समस्या चाहिँ नेताले समाधान गरिदिन्छ, पत्रकारहरूले पनि समाधान गरिदिन्छन्, अथवा उनीहरूले प्रत्यक्ष समाधान नगरे पनि यिनीहरू माध्यम बनिदिन्छन्, यिनीहरूसँग पनि पावर, सत्ता, शक्ति हुन्छ भनेर त्यो अपेक्षा गर्छ। तर यी दुई पक्षबाट नै ती आम मान्छेहरूले, भुइँ मान्छेहरूले केही पाउँदैनन् भनेर एउटा सार्वजनिक कार्यक्रममा यहाँले भन्नुभएको थियो। म त्यो सधैँ सम्झन्छु र कतिपय सन्दर्भमा यो रेफरेन्स मैले दिने पनि गरेको छु। अहिले पनि तपाईँ त्यही कुरामा कायम हुनुहुन्छ? यो अहिले पनि त्यही हो स्थिति?
अहिलेसम्म त्यस्तै त्यस्तै
नेता र मिडियाले अपेक्षा हुने तर नदिने, अहिले पनि त्यही हो स्थिति?
दिनेतिर जानु पर्यो होइन, दिएनन् त दिएनन्, दिनेतिर जानु पर्यो। यो कस्तो भयो भने राजनीति चाहिँ यो कविता गीत जस्तो होइन, यो यथार्थ हो नि त। गीत कविता भन्ने भावनामा बडा राम्रो, हिमाल, फुल, सहर, बडा जीवन पनि उपन्यास कथा जस्तो होइन, त्यो ठोस होइन, त्यो भोग्दाखेरि बडा गाह्रो हुन्छ होइन। यो हामीले चाहिँ के बनायौँ भने राजनीति पनि बडा यो गीत कविता उपन्यास जस्तो कल्पित कुरा बनायौँ होइन। भने नि त पारै नहुने, गर्नै नसकिने आश्वासनहरू दिने, अनि त्यही आश्वासनले किचेर नेताहरू ठहरै हुने, होइन। ठिक्क आश्वासन दिए भए र त्यो पुरा भएको भए त जनता खुसी भएर पछि पछि लागिहाल्थे नि, होइन। अब आश्वासनको कम्पिटिसन भयो, आश्वासनको कम्पिटिसन होइन राजनीति, होइन, यथार्थको कम्पिटिसन राजनीति हुनु पर्यो। अब पत्रकारिता पनि के भयो भने राजनीतिबाट धेरै प्रभावित भयो, होइन। हामी पनि अब पत्रकारिता राजनीति नै नबुझेको, राजनीतिमा संलग्नै नभएको हुनुपर्छ भन्ने होइन। राजनीतिसँगको संलग्नता पनि हुन्छ, विचार पनि हुन्छ, सबै हुन्छ, तर त्यसले राजनीतिलाई सर्भ गर्ने होइन, पिपुललाई सर्भ गर्नु पर्यो। राजनीतिलाई डोर्याएर ल्याएर पिपुलको घर दैलोमा, जनताको घर दैलोमा पुर्याउनु पर्यो, होइन। अब यहाँ पक्षधरताको प्रश्न आउँछ, होइन। एउटा पक्षले चाहिँ नि फलानु नै जिन्दाबाद, अर्कोले हामी कहाँ छौँ र कुन राजनीतिले हामीलाई अगाडि लान सक्छ भन्ने जनतालाई चाहिँ नि अलिअलि, होइन, उसले निर्धारण गर्न सक्ने गरी, उसले निर्णय गर्न सक्ने गरी त्यो पिक्चर देखाउने कुरा मात्रै हो, है। आफूले बुझे पनि बुझेको पनि सबै कुरा भन्नुपर्छ भन्ने छैन नि, होइन। तर डिसिजन चाहिँ उसले गरोस्, यसो छ है, अहिलेको अवस्था यस्तो छ, यो हो, यो अनुभव भएको छ, यो अनुभव नभएको छ, यो कुन तहको राजनीतिज्ञ हो, यो कस्तो हो भन्ने चाहिँ बताइदिनुपर्छ। अहिले के भइदियो भने मैले सोसल साइटमा लेखेँ, साथीहरूले मलाई उडाए पनि। अहिलेकै निर्वाचनको सन्दर्भको कुरा गर्दा अहिलेको कस्ता भयो भने हास्यास्पद, विवादास्पद, शङ्कास्पद उम्मेदवार भए भने मैले, होइन। अनि त्यो कुनलाई चाहिँ मत दिने भने मत दिने काम चाहिँ जनतालाई छोड्ने नि त, होइन। हास्यास्पदलाई दिने हो कि शङ्कास्पदलाई दिने हो कि विवादास्पदलाई दिने हो कि, होइन भन्दाखेरि हो सबै उस्तै उस्ता भए भन्ने लाग्छ भने भए मध्ये खराब मध्येको पनि कम खराबलाई मत दिन त पाइयो नि त। जनतालाई बताइदिनु पर्यो यसको यो पक्ष छ, होइन, तपाईँ कसलाई दिनुहुन्छ यहाँकै जिम्मा भन्न पाइयो नि, होइन। त्यो मिडियाले भनेन, अहिले पनि भनेन, होइन। फलानु नै ठिक, फलानु बेठिक, फलानु चोर, फलानु यस्तो, होइन। इभन राष्ट्रिय हाम्रो मिडियाहरू मात्रै होइन, अन्तर्राष्ट्रिय मिडियाहरूका पनि आफ्नै एजेन्डाहरू यहाँ देखिए, होइन। उनीहरू पनि आचार संहिताको पर्खाल बार भत्काएर नेपाल पसे, होइन।
उनीहरूलाई लाग्छ कि लाग्दैन यो टेरिटोरीमा?
लाग्छ, लाग्छ, किन लाग्दैन? उनीहरूले आफ्नो ठाउँमा हाम्रा एक्सेस नदिन सकिन्छ नि, होइन। त्योभन्दा पनि ठुलो कुरा त उनीहरूको विश्वसनीयताको प्रश्न नै हो। त्यो कानुन लाएर बार हालेर भन्दा पनि आऊ जे भन्छौ भन, म पत्याउने हो भने पत्याउँछु, नभए तिमीमाथि प्रश्न राख्छु भन्न त पाइयो नि त। जीवनभरि प्रश्न राखिन्छ नि, होइन। यो मिडियाले यो गल्ती बोल्यो, यो पत्याउन लायक छैन भन्ने कुरा कुनै दिन तपाईँ पत्रकार, त्यो पत्रकार लेखेको पनि पत्याएर हुन्छ, त्यसले यस्तो लेख्यो सकियो त। मिडिया भनेको त्यो विश्वासमा बाँच्ने हो। त्यो विश्वासमा बाँच्ने आधार नै, आधारभूमि नै भाँसियो भने कहाँ कहाँ हुन्छ, होइन। तपाईँ पनि विचार राख्नुहुन्छ होला, म राख्छु, उहाँ वकिल साहब राख्नुहुन्छ, हामी तिनटै राख्छौँ। तर कहाँसम्म आफ्नो विचार राख्ने, मत दिने बेलामा राख्ने कि भाषण गर्ने बेलामा राख्ने कि अथवा कसैलाई कन्भिन्स गर्न जाँदा राख्ने कि, कन्भिन्स पनि कसलाई गर्न जाँदा राख्ने हो, कसलाई कुन कुरा भन्ने कुन कुरा नभन्ने त आफैमा निर्भर गर्ने कुरा हो नि। यो टोटल्ली यो कानुन, संविधान, संयुक्त राष्ट्रसङ्घको चार्टर केही पनि होइन, आफूमा निर्भर गर्ने कुरा हो भन्छु म चाहिँ।
अब यो कानुन व्यवसायीको दृष्टिकोणबाट चाहिँ कसरी हेर्न सकिन्छ यही सन्दर्भमा? जस्तो उहाँको भनाइ थियो कि राजनीतिज्ञ र मिडिया पत्रकारहरूप्रति आम मान्छेहरूको बढी अपेक्षा हुन्छ, तर तिनैबाट फेरि उनीहरूले केही पनि पाउँदैनन् भन्ने उहाँको जुन भनाइ थियो नि, यो त अब कानुन व्यवसाय पनि एउटा यही तहको एउटा महत्त्वपूर्ण क्षेत्र हो नि त राष्ट्रिय जीवनको। तपाईँ आफैले, हामीले भन्दिने भन्दा पनि तपाईँ आफैले भन्दाखेरि यो सुनमा सुगन्ध हुन्छ होला।
त्यो हिसाब होइन, हाम्रो सन्दर्भमा के हो भन्दाखेरि मैले देखेको कानुन व्यवसायीको भूमिका पनि छ, कानुन व्यवसायीको भूमिका पनि छ, किनभने हामी त संवैधानिक सर्वोच्चताको मान्यतामा आधारित भएको शासन प्रणाली भनेर आएका छौँ र विधायिकाले बनाएको कानुन नै अन्ततोगत्वा न्याय प्रदान गर्ने विषयवस्तु रहने भएको कारणले गर्दा कानुन व्यवसायीहरूले पनि कानुन बनाउन सक्ने गरेको विधायक चुन्नुहोस् भनेर भन्नु पर्थ्यो। यो बिचमा साङ्गठनिक रूपले नै भनेको भए पनि हुन्थ्यो नेपाल बार एसोसिएसन जस्तो संस्थाले, तर त्यहाँनिर के भयो भन्नुहोला भने त्यहाँनिर पनि कानुन व्यवसाय गर्ने भन्दा राजनीति गर्नेहरूको वर्चस्व बढिरहने गरी कानुन व्यवसायीहरूको सङ्गठन पनि रह्यो र एक हिसाबले कानुन व्यवसायीहरू त्यो अर्थमा कानुन व्यवसायीहरू नै राजनीतिक रूपमा विभाजित छन् भन्ने अवस्था बन्यो। राजनीति गर्ने हो कि कानुनको र कानुन र न्यायको पाटोपट्टिबाट नेपाली जनतालाई सेवा गर्ने हो एउटा कानुन व्यवसायीले भन्दा, कानुन व्यवसायीले गर्ने भनेको त कानुन र न्यायको माध्यमबाट अन्ततोगत्वा त्यही सार्वभौम नेपालीप्रति, आम नेपालीप्रति सेवा गर्ने हो नि त, हैन? त्यो कुरामा चाहिँ के छ भन्दाखेरि हाम्रो कानुन व्यवसायको क्षेत्र पनि राजनीतिक रूपले अलिक बढी राजनीतिसँग बढी नजिक रहेको कारणले गर्दा उनीहरूसँग पनि जनताका अपेक्षा छन्, तर त्यहाँबाट पनि चाहिँ न्याय नपाउने गरेको अवस्थामा पुगेको परिस्थिति हामीसँग छ। त्यसकारण
यो सँगसँगै कानुन व्यवसायको कुरा मैले किन पनि जोड्न चाहेँ भने तपाईँको यहाँ उपस्थिति भएकोले मात्रै पनि होइन, कतिपय आम मानिसहरूले, पीडितहरूले के पनि भन्छन् भने अघि तीर्थ कोइरालाज्यूले भने जस्तै राजनीतिज्ञ नेता र सँगै मिडिया या पत्रकारलाई जोड्दै अनि सँगै अर्को के पनि जोड्या हुन्छ भने कानुन व्यवसाय, कानुनी क्षेत्र। अब त्यही शब्द त राष्ट्रिय मिडियामा हामीले भन्न मिलेन पनि होला, तर अलिकति यो फट्याइको क्षेत्र जस्तो त्यो दृष्टिकोणले आरोप लगाउने गरेको पाइन्छ र यिनीहरू सुध्रिए भने सबै थोक प्रणाली सुध्रिन्छ, देश सुध्रिन्छ, धेरै चाहिँ सुधार हुँदै जान्छ भन्नेहरू छन् क्या। यो एउटै डालोमा राखेर हेरौँ न यो यसलाई।
होइन, यो कस्तो कस्तो रहेछ भने एक दुईजनाको अब ऐतिहासिक सन्दर्भलाई हेरेर केही कानुन व्यवसायीहरूले हिजो राजनीति गरेको, उम्मेदवार बनेको, हार खानु परेको परिस्थितिहरू देखिएको छ, होइन?
अनि त्यो डेलिभरीका सन्दर्भमा पनि खालि राजनीतिसँग जोडिएको सन्दर्भमा मात्र होइन, डेलिभरी क्या त्यो जनता केन्द्रित या नागरिक केन्द्रित या नागरिकको सेवा गर्ने, समाजको सेवा गर्ने सन्दर्भमा आयो।
होइन, त्यो होइन, मैले त्यही कुरा भन्न खोजेको।
अवश्य
जस्तो जो कानुन व्यवसायी हिजो उम्मेदवार भएर उठ्यो उसले त्यही क्षेत्रका मान्छेहरूको मुद्दा मामिलाहरू हेरेको थियो होला, एउटा पक्षले हार्यो अर्को पक्षले जित्यो, परिणाम के हो भन्दा ऊ राजनीतिक रूपले त्यहाँ म क्रियाशील हुन्छु भनेर जाँदाखेरि चाहिँ उसले त्यो जनमत प्राप्त गर्न सक्ने अवस्था बनेन। त्यस्ता थुप्रै सन्दर्भहरू छन्। म अहिले यो हामी मौन अवधिमा भएको कारणले गर्दा त्यसका ती दृष्टान्तहरू चाहिँ भन्दिनँ, होइन? त्यो कारणले कानुन व्यवसायीले दिनुपर्ने सेवा चुस्त दुरुस्त ढङ्गले कानुनको रेखाभित्र बसेर मात्रै दिने हो भने राजनीतिको त्यो रेखा, लक्ष्मण रेखा, कानुनको लक्ष्मण रेखा नागेर राजनीतितिर नढल्किने हो भने थुप्रै उपलब्धिहरू हासिल हुन सक्छन्।
यो चाहिँ सत्य होइन, यो चाहिँ
एकदमै।
अझ म रविन्द्रजी कहाँ अलिकति एड गर्न चाहेँ यो विषयमा।
अवश्य अवश्य।
पत्रकार पनि चुनाव उठ्न सक्छ, निर्वाचनमा कुनै दलकै तर्फबाट उठ्न सक्छ, कानुन व्यवसायी पनि उम्मेदवार बन्न सक्छ, जित्न पनि सक्छ, हार्न पनि सक्ला। तर उसको दलीय आबद्धता, राजनीतिक विचार उसको व्यवसायमा देखिनु भएन भन्ने मात्रै हो। त्यहाँ ल्याएर उसका राजनीतिक चाहिँ चरित्रहरू त्यहाँभित्र राख्नु भएन। ऊ पत्रकारका रूपमा म पत्रकार, अब म राजनीतिमा लागेँ, म गएँ है भनौँ, गयो आयो। अहिलेकै सन्दर्भमा भन्दा एउटा पत्रकारले एउटा कुनै पार्टीको सल्लाहकार या प्रचार विभागमा बसेर म चाहिँ नि स्वतन्त्र आएँ, एकदम निष्पक्ष पत्रकार हुँ भन्न चाहिँ मिलेन, एक होइन। अथवा ऊ कुनै नियुक्तिमा गयो, नियुक्तिमा बसेका बेला ऊ होइन, उसले यो पेसामा ऊ छैन, तर त्यहाँ फर्केर आएर म त्यहाँ गएको थिएँ, आउँछु भन्न पाउँछ।
पेसामा आउँछु भन्न पाइयो होइन?
तर उसलाई हेर्ने दृष्टिकोण, त्यो पाठक दर्शक श्रोताको पनि दृष्टिकोण के हुनु पर्यो, निहाल्नु चाहिँ पर्यो। यसले त्यो निष्पक्षता या आफूलाई पेसागत हिसाबले अब्बल कायम राख्छ कि राख्दैन, होइन? त्यहाँ गएर फर्केर अब दुवैतिर बसिरहेको चाहिँ त्यो चाहिँ नैतिक भएन भन्ने मात्रै हो। वो कानुन व्यवसायीको हकमा पनि त्यही नै भन्छु म।
एकदमै कानुन व्यवसायीको म एकदम सजिलो तरिकाले भन्छु,
पूजा कोठामा जुत्ता लाएर जुत्ता फुकालेर गएर भगवान् भन्यो, पाठ पूजा गर्यो, होइन, सबै गर्यो, आएर बाहिर निस्केर त घर व्यवहार गरी खान पायो नि मान्छेले, होइन? होइन, सधैँ जुत्ता फुकालेर हिँड्नुपर्छ भन्ने पनि भएन, होइन? त्यो सन्दर्भमा चाहिँ पेसागत कुरा र राजनीतिसँगको सम्बन्धलाई कहिलेकाहीँ त्यसरी पनि हेर्नुपर्छ। कति बायस भयो, म त्यहाँ बस्दाखेरि म त्यहाँ राजनीतिक नियुक्तिमा गएँ, मैले यो गरेँ ऊ गरेँ, मैले यहाँ चाहिँ त्यो गर्न मिल्दैन भनेर उसले आफैलाई बाँध्नु पर्यो। अब त्यहाँ गएर म स्वतन्त्र रूपमा काम गर्छु भनेर कुन ठाउँमा गएको छ, त्यहाँ पनि पुरा निष्पक्ष हुन थाल्यो भने फेरि काम नहोला फेरि, है। त्यहाँ गएपछि ठाउँ अनुसारको पदीय दायित्व अनुसारको उसको भूमिकालाई बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले के जोड्न खोज्दै हुनुहुन्छ?
कानुनी प्रणाली र राजनीतिक प्रणाली, राज्य व्यवस्था भनेको शासन प्रणाली भनेको यी दुईटा प्रणालीको संयोजनबाट हुन्छ। त्यसकारणले कानुन व्यवसायी अथवा कानुन न्याय क्षेत्रको मान्छेले मेरो राजनीतिमा कुनै भूमिकै हुँदैन भन्ने कुरा आउँदैन, किनभने राजनीतिको पनि मूल धरातल भनेको फेरि त्यही कानुनी प्रणाली हो। तर त्यो राजनीतिक प्रणाली र कानुनी प्रणालीका बिचमा केही सीमाहरू छन्। त्यो सीमामा जहिले पनि कानुन न्याय क्षेत्रको मान्छे चाहिँ कानुनी प्रणालीमा निर्लिप्त भएर लाग्नुपर्छ। त्यसैमा उसले आफूलाई आफ्नो सेवाको माध्यम त्यसैलाई बनाउनुपर्छ। हाम्रोमा समस्या के रह्यो भन्दाखेरि हामीले यो दुईटा प्रणालीहरू, राजनीतिक प्रणाली र कानुनी प्रणाली, दुईटै राज्य प्रणालीका शासन प्रणालीका अभिन्न चिज हुन्। यिनीहरूको सञ्चालन दुई फरक फरक बाटोबाट अगाडि बढ्छ भन्ने चिजमै हाम्रो कानुन व्यवसायीहरूमा बुझाइ कमजोरी रहेको कारणले गर्दाखेरि कस्तो भयो भने सानो मुद्दा पायो भने लिएर सर्वोच्च अदालतमा गइदिइहाल्ने, त्यो विषय चाहिँ राजनीतिक प्रकृतिको हुन्छ, फेरि जसलाई जनताले निर्णय गर्नुपर्ने प्रकृतिको हुन्छ, होइन? त्यो चाहिँ हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब भनौँ न क्षय भएको छ। जनताको निष्ठा, जनताले विश्वास गर्ने कुरा चाहिँ कानुन व्यवसायीहरूप्रति कम भएको छ। त्यसकारण यस्तो परिस्थितिमा अहिलेको यो निर्वाचन जुन भइराखेको छ, यो परिस्थितिमा चाहिँ हामी कानुन व्यवसायीहरूले पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्ने परिस्थिति म देख्छु। हामीले अब गर्दा अबको यो राजनीतिक प्रणालीलाई अगाडि बढाउने सन्दर्भमा जाँदा हामी कति कानुनी प्रणालीमा मात्रै टेकिएर ती राजनीतिक शक्तिहरूलाई सहयोग गर्ने त भन्ने बारेमा चाहिँ सोच्नुपर्छ। अब चाहिँ
अब जस्तो निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा अब जनताले आफ्नो मत जाहेर गर्छन्, त्यो अनुसारको भोलि संसद बन्छ र ती संसदका पनि अब उनले कार्य सम्पादन गर्नुपर्ने, उनले गर्नुपर्ने कामहरू थुप्रै होलान्। अहिले यो 46 सालपछि यो हुन्थ्यो भनेको थियो, यो भएन त्यो भएन, 62 63 पछि यो हुन्थ्यो त्यो हुन्थ्यो भनेको थियो, त्यो भएन भनेर जति पनि अहिले हामी गुनासाका पोकाहरू एक ठाउँमा राख्छौँ नि, आखिर त त्यसलाई पनि व्यवस्थापन गर्ने अथवा एउटा बाटोमा डोर्याउने प्रणाली त हामीसँग छँदैछ। अब संसद बन्दैछ, त्यसले चाहिँ अघि यहाँले पनि भन्नुभयो यसलाई चाहिँ अब धेरै चिज यसको चाहिँ काँधमा आउँदैछ होइन, आउने संसदमा। अब अलिकति यो अब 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 अबका दिनहरूको कुरामा केन्द्रित हौँ न। जस्तो आउने प्रतिनिधि सभाको संरचना र यसले गर्नुपर्ने कामको सन्दर्भमा तपाईँ कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, के देख्नु भएको छ त्यो?
अब कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको अवस्थामा कार्यपालिकाको सञ्चालन गर्ने प्रयोजनको निमित्त उसँग एउटा शक्ति, सरकार सञ्चालनको हिसाबले कार्यपालिका सञ्चालन गर्ने शक्ति ऊ स्थापित भएर जान्छ। र यो अहिलेको समस्यालाई सम्बोधन गर्ने ढाँचामा जाँदाखेरि चाहिँ फेरि पनि हिजो बहुमत प्राप्त गरेको दलले जुन ढाँचाले कानुन निर्माण गर्ने प्रक्रियाका निमित्त प्रस्ताव गर्थ्यो, त्यही ढाँचामै प्रतिनिधि सभा, अब बन्ने प्रतिनिधि सभाले पनि त्यही ढाँचामै यसलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गको त्यो भनौँ न संसदीय प्रणालीको रूढ अहिले रूढ भइरहेको होइन, हिजो थिएन है। फेरि यो 48-50 सालतिरको सन्दर्भ हेर्नुहुन्छ भने त्यतिखेर विधायिकाले कानुन निर्माण गर्ने आफ्नै पहलमा पनि कानुन निर्माण गर्ने पद्धति हिजो त्यहाँ थियो होइन। यो 72को संविधान आए पछाडि चाहिँ के भएको छ भने त्यो एउटा पक्ष नै हटेर खालि सरकारले लगेका सरकारी विधेयकहरूलाई नै मात्रै चाहिँ कानुन पास गर्नुपर्छ विधायिकाले भन्ने ढङ्गको चाहिँ अभ्यास निरन्तर हुँदै आएको छ। र अहिलेका धेरै विवादहरू, अहिलेका धेरै राजनीतिक विवादहरूको एउटा मूल कारण यही नै हो होइन। जस्तो कस्तो आएको छ भन्नु होला भने संविधानले 18 वर्षसम्मकोलाई बालबालिका भनेको छ, नागरिकता ऐन हामीले संशोधन गर्दाखेरि पनि 16 वर्षमा नागरिकता दिने चिजलाई निरन्तरता दिइराखेका छौँ। त्यसको त त्यो वैज्ञानिक हिसाबले हेर्ने भने त औचित्यहीन तरिकाले कानुनहरू निर्माण भइरहेका छन् नि त। त्यसकारण अहिले अब प्रतिनिधि सभाको मूल अभिभारा भनेकै के हो भन्दाखेरि राष्ट्रिय योजना, त्यो चाहिँ यो बहुमत अल्पमतको विषयले होइन, सर्वसम्मत रूपमा प्रतिनिधि सभाबाट राष्ट्रिय योजनाको यो मुलुकको अबको 5 वर्षको कम्तीमा पनि 5 वर्ष हामी यो ढाँचामा जानुपर्छ भनेर त्यो कार्यपालिकालाई निर्दिष्ट गर्ने गरी यो राष्ट्रिय योजना आयोगले कानुन यो योजनाको तर्जुमा गर्दा वार्षिक योजनाहरू बनाउँदाखेरि पनि यो ढाँचाभित्र जाने गरी मात्रै जान सक्छौँ भन्ने सर्वसम्मति कायम गरेर उहाँहरू अगाडि बढ्नुभयो भने गिरेको प्रतिनिधि सभाको साख फर्कन्छ, होइन भने त यो अघिल्ला चरणहरूमा संसदभित्र जे जति व्यवहारहरू भएका छन् दलहरूका बिचमा, त्यो दलहरूका बिचमा अथवा यो एकैजना निर्वाचित चाहिँ प्रतिनिधि जनप्रतिनिधि हो नि त, एकजना त्यहाँ स्वतन्त्र रूपमा गएको छ भने त ऊ त निर्वाचित जनप्रतिनिधि हो, उसलाई त्यो त्यहाँको जनताको प्रतिनिधि हो भन्ने ढङ्गले त्यो चाहिँ सदनले नहेरिराखेको जुन हिजोको त्यो अभ्यास छ, त्यो अभ्यासलाई नै उहाँहरूले चाहिँ लिएर जानुभयो भने चाहिँ भन्न त अब हामी अहिले 82मा गर्दैछौँ, अबको निर्वाचन 87मा मात्रै हुन्छ भन्ने ढङ्गको प्रक्षेपण होला होइन। तर त्यो त्यति पर नपुग्ने गरेको बिचैमा फेरि अर्को दुर्घटना आइपर्ने, राजनीतिक दुर्घटना है, त्यसलाई मैले त्यो अर्थमा भन्न खोजेको, राजनीतिक दुर्घटना आउँदैन भनेर भन्न सकिने अवस्था चाहिँ हुँदैन।
यदि ठिक ढङ्गले काम भएन भने भन्ने सन्दर्भ है।
त्यसकारण काम प्रतिनिधि सभाले के गर्नु पर्यो, अब बन्ने प्रतिनिधि सभाले त्यहाँ अरू जम्मै उहाँहरूका राजनीतिक दलका विचारधारा, आफ्ना चाहिँ नीति योजना कार्यक्रम घोषणापत्रमा रहेका सबैभन्दा साझा चिजहरू के छन् त्यो चिजमा पहिले उहाँहरूले प्रतिनिधि सभामा सकिन्छ भने सर्वसम्मत, सकिँदैन भने पनि भनौँ न प्रचण्ड बहुमतले निर्णय गर्नु पर्यो। जस्तो त्यसमा के त भन्दा संविधान संशोधन गर्नु छ, संविधान संशोधन गर्ने एजेन्डामा त राजनीतिक सहमति पहिले कायम गर्नु पर्यो होला नि त। संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले पहिले त्यो घोषणा गर्नुभयो भने अनि उहाँहरूका अब चुनावमा उहाँहरू अहिले गठबन्धन गरेर जानु भएन, त्यो अत्यन्तै राम्रो कुरा हो। तर त्यही चिजलाई फेरि संसदभित्र पनि गठबन्धन रहित तरिकाले हामी चाहिँ हाम्रो दलीय भूमिका निर्वाह गर्छौँ भन्ने परिस्थितिमा पुग्नुभयो, गठबन्धन गर्न सक्नु भएन, पारदर्शी गठबन्धन है फेरि मैले दुनियाँले लोकले थाहा पाउने गरेको गठबन्धन गर्न सक्नु भएन भने चाहिँ उहाँहरूलाई ठुलै अघिको जुन विश्वास, जनविश्वास गुम्ने चाहिँ तीर्थ दाइले भन्नुभयो नि, त्यो हो, त्यही चिज चाहिँ अब अरू चर्केर जाने खतरा चाहिँ छ। त्यसले चाहिँ के गर्छ भन्दा समग्रमा हाम्रो मुलुकको जनतामा थप अरू असन्तुष्टि बढाउँदाखेरि अहिलेको विश्व परिस्थितिमा हामीलाई टिक्न आइपर्ने कठिनाइहरू के हुन्छन् भन्ने तर्फ सोच्नुपर्ने अवस्था बन्छ।
हुन त अब निर्वाचनपछि जस्तो हिसाबको संरचना बन्छ र त्यो संरचनाले अहिले तपाईँले भनेका जस्ता कुराहरूलाई कसरी अगाडि लैजान सक्छ, त्यसको क्षमता, समीकरण आदि विषयमा विस्तृत रूपमा त्यति बेला छलफल गर्नु उचित होला। तर अहिले पनि हामीले भन्दै गर्दाखेरि निर्वाचन एउटा आशा चाहिँ पोख्ने अथवा आशालाई बिसाउने ठाउँ पनि भएको हुनाले एकदमै छुटाउने नहुने र गर्नै पर्ने, अब बन्ने प्रतिनिधि सभाले गर्नै पर्ने विषयहरू चाहिँ के के हुन् ठ्याक्कै बुँदागत रूपमा यहाँले भनिदिँदाखेरि संविधान संशोधनकै सन्दर्भ ल्याउँदाखेरि पनि के के हुन् गर्नुपर्ने?
होइन, एउटा त अब संविधान
हिजोकै हुन् कि अथवा अहिले परिस्थिति परिवर्तन भएको छ?
होइन, यो त अब जस्तो भनौँ न भदौमा भएको युवा पङ्क्तिको विद्रोहको पाटोलाई पनि विचार गरेर राष्ट्रभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने परिस्थितिमा जुन माग युवाले उठाएको थियो त्यो त अहिलेको समकालीन भनौँ न समकालीन विश्व राजनीतिलाई तपाईँले हेर्नुभयो भने त्यसमा त अहिले हिजो 50% त्यो मागलाई मानिएको थियो भने अब त्यसलाई 100% मागको रूपमा माग्न सकेन हाम्रो अबको प्रतिनिधि सभाले भने त्यसले त्यो अनुसारको देशभित्र रोजगारी सिर्जना गर्न सक्दैन। अहिले जुन वैदेशिक रोजगारमा गइरहनु भएको नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई त अब त वैदेशिक रोजगारीमा परिस्थिति अत्यन्तै प्रतिकूल बन्दै रहेको विश्व परिदृश्य देखिसकेका छ।
सुरक्षित रहेन, सुरक्षित रहेन। अवश्य अवश्य।
त्यसकारणले पहिलो चिज त प्रतिनिधि सभाले एउटा के गर्नुपर्छ भन्दा यो मुलुकको राष्ट्र विकासको ढाँचा हामी यो तरिकाले लिएर जान्छौँ जसमा सरकारी पक्षले गर्ने भूमिका यो हुन्छ, निजी क्षेत्रलाई हामी यी क्षेत्रमा परिचालित गर्छौँ भन्ने ढङ्गको कुरा चाहिँ उहाँहरूले गर्नुपर्छ। त्यो ब्लु प्रिन्ट उहाँहरूले तयार पार्नुपर्छ पहिलो हो। दोस्रो, संविधानलाई संशोधन गर्ने सन्दर्भमा राज्यको पुनर्संरचनासम्मका मुद्दा फेरि पनि उठेका छन्। अहिलेको राज्यको जुन संरचना छ यसमा पुनर्संरचना गर्नुपर्ने गरेको छ भने के के छाँटकाँट गर्नुपर्छ त, त्यसमा छाँटकाँट गर्नका निमित्त उहाँहरूले पहल गर्नुपर्छ होला। त्यो संविधान संशोधन गर्ने कुरा 5औं वर्षमा लगेर मात्रै गरौँ, किनभने यी अरू अरू मुद्दाहरूमा हामीले काम गर्नु धेरै छ भनेर उहाँहरूले संविधान संशोधनलाई चाहिँ अन्तिमतिर पारित गरौँ न त भन्ने ढङ्गले, तर साझा सहमति त उहाँहरूले अहिले नै प्रारम्भमै बनाउनुपर्छ। यो अर्को महत्त्वपूर्ण कुरा छ। र तेस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सबैभन्दा खुकुलो भएको अवस्था छ हैन। यसका चाहिँ ती साङ्ला बन्धन जोर्नी केही पनि बाँकी नरहने गरी फग्ल्याङ फुङ्लुङै भएको अवस्थामा हामी छौँ। त्यसकारण स्पष्ट राष्ट्रिय साझा हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ यो हो, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको नीति चाहिँ यो हो भन्ने बारेमा संविधानमा लेखिएको छ। त्यो लेखिएको चिजैको पुनरावलोकन गरेर उहाँहरूले अहिलेको विकसित विश्व परिस्थिति जुन छ यो परिस्थितिलाई सम्बोधन गर्ने गरी आउनुपर्छ। मैले देखेको त पहिलो मूल एजेन्डा नै सरकार बनाउने भन्दा पनि पहिलो प्रतिनिधि सभाको मूल एजेन्डा चाहिँ यी चिजहरू हुने गरी यी तिनवटा चिजलाई उहाँहरूले सम्बोधन गर्नुभयो भने अनि हामी अर्को निर्वाचन चाहिँ अब 5 वर्ष यो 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 रहन्छ है यो प्रतिनिधि सभा भनेर हामी विश्वास गर्न सक्ने अवस्था हुन्छ।
87
जस्तो सुकै बनोस्, त्यहाँ चाहिँ एउटा दलले बहुमत प्राप्त गरेको, सरकार चलाउनलाई बहुमत प्राप्त गरेको अवस्था बनोस् वा चाहिँ त्यस्तो नहोस्, उहाँहरूलाई त्यहाँभित्र प्रवेश गरिसकेपछि चाहिँ अहिलेकै जस्तो अर्कालाई गाली गरेर मात्रै आफ्नो योग्यता चाहिँ प्रदर्शन गर्ने छुट चाहिँ रहने अवस्था हुँदैन।
भनेको प्रतिनिधि सभामा ठुलो बन्ने दलको कार्यभार चाहिँ यो पनि थपियो। अलिकति अब समाज संयोजन गर्ने या लिड गर्ने जिम्मा त उसमा रहला नि त, ठुलो दलमा रहला नि, होइन?
ठुलो दलकै हुने, ठुलो दलकै हुने हो। ठुलो दललाई के हुने भयो भन्दाखेरि ठुलो दल त अब अहिलेकै संविधानभन्दा बाहिर गएर त ठुलो दलले पनि अहिले तत्काल त केही भूमिका निर्वाह गर्न सक्दैन। उसँग त के छ भन्दाखेरि प्रतिनिधि सभामा अब यो राजनीतिक दाउपेचको हिसाबले अलिकति हेर्ने हो भने त के हो भने सबैभन्दा ठुलो दललाई त के छ भने सरकार बनाउने त अन्तिम शक्ति त उसैमा निहित छ भन्ने हिसाबले उसले लियो भनेदेखि चाहिँ त्यो चाहिँ नेपालको निमित्त चाहिँ अत्यन्तै ठुलो घातक निष्कर्ष हुनेछ। त्यो अवस्था चाहिँ जुनसुकै दलले प्रमुख दल बने पनि सबैभन्दा धेरै मत प्राप्त गरेको दलले चाहिँ म मात्रै जितेर आएको छु भन्ने ढङ्गले नलिकन सबै जितेर आएका हामी बराबर हौँ र अब हाम्रो राष्ट्र निर्माणमा समान भूमिका रहन्छ। प्रतिपक्षमा बस्नुपर्नेहरूले रचनात्मक ढङ्गले हामीलाई सहयोग गर्नुपर्छ। सरकारमा गएर हामी यो ढङ्गले काम गर्छौँ भनेर सरकारमा जानेहरूले पनि त्यो प्रतिपक्षलाई किनारा लगाउने गरी, योभन्दा अगाडि अलिकति किनारा लगाउने गरिकै अभ्यासहरू भएको देखियो होइन। अब त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो प्रतिनिधि सभाको नेतृत्व चयन गर्ने कुरामा भएका तलमाथिले पनि त्यस्तो असर पार्दो रहेछ होइन। हामी 48 सालदेखि के हेर्न सक्छौँ नि। त्यसकारण अर्को मैले चौथो देखेको मैले अघि भनेका तिनवटादेखि चौथो चाहिँ के हो भने उहाँहरूले संसदको अथवा प्रतिनिधि सभाको नेतृत्व कस्तो व्यक्तित्वबाट स्थापित गर्नुहुन्छ त्यसमा पनि थुप्रै कुरा निर्भर हुने अवस्था देखिन्छ।
तिर्थ कोइरालाज्यूको यसमा केही टिप्पणी?
अब हाम्रो खुबी त्रुटि अथवा राम्रो नराम्रो पक्ष हेर्दाखेरि हामी जनप्रतिनिधि भन्छौँ, प्रतिनिधि सभा भन्छ नि, त्यहाँ जाने मान्छे जनताको प्रतिनिधि हो कि पार्टीको प्रतिनिधि, त्यसलाई स्पष्ट गर्नु पर्यो। त्यसले जनताको कुरा बोल्छ कि पार्टीको कुरा बोल्छ? पार्टीको पनि पार्टीको त्यसको स्ट्रक्चर कस्तो छ, एउटा नेताको कुरा बोल्छ कि त्यो सम्पूर्ण पार्टीको कुरा बोल्छ? एउटा समस्या त्यहाँ देखाएको छु। दोस्रो, राष्ट्रिय एजेन्डै भएन। उहाँले चाहिँ नि संविधान संशोधनको कुरा संविधान संविधान भन्नुभयो। वकिल साहब, म पनि कानुन पढेको, तर मलाई संविधान त केही हो, तर हामीले संविधान त पटक पटक फेऱ्यौँ होइन, व्यवस्था पनि फेऱ्यौँ। संविधान र व्यवस्थामा भन्दा पनि समस्या हाम्रो मानसिकता र नेतृत्वमा समस्या छ है, त्यो सुध्रिनु पर्यो है। अब आर्थिक कुरा हाम्रो जहाँ छ, जे अवस्थामा छौँ हामी, न कृषि छ, न उद्योग छ, न व्यापार छ, के पनि छैन। त्यसबाट उन्मुक्ति पाउनका लागि हामीले नेसनल एजेन्डा के बनाउने भन्ने कुरामा चाहिँ नि स्पष्ट हुनु पर्यो। हामी उद्योग गर्ने हो भने कस्ता उद्योग, व्यापार गर्ने हो भने कुन व्यापार, कृषि हो भने कस्तो कृषि होइन, रोजगारीका कुरा गर्ने हो भने अब हामी, म त वरि गर्दिनँ, वैदेशिक रोजगारीमा गए हाम्रा चाहिँ युवाहरू भन्छौँ नि हामी होइन, त्यही नीति लिनु पर्यो। यहाँ तालिम दिने, बकाइदा विदेश युवाहरूलाई पठाउने, सक्षम बनाएर पठाउने, ल एकदम राम्रो बनाएर विश्वमा त्यहाँबाट चाहिँ मान्छे ल्याउनुपर्छ भन्नुहोस् न, अमेरिकाले अथवा युरोपले अथवा कहाँ जापानले, अनि त्यहाँबाट सिकेर आउँछन् प्रविधि, अर्को पुस्तादेखि त आफै काम थाल्छ होइन।
सक्षम बनाएर पठाउनु, अहिलेभन्दा बढी कमाउने गरी।
तर त्यसलाई नेसनल एजेन्डा, राष्ट्रिय चाहिँ नि एउटा उद्देश्यभित्र हाल्नु पर्यो। हामी युवाहरूलाई विदेश पठाउँछौँ भन्नु पर्यो। युवालाई अब विदेश पठाए विरोधै गरेको छ, समर्थन पनि गर्न नसक्ने, रोक्न पनि नसक्ने होइन। अनि यस हरेक कुरामा स्पष्ट राजनीतिक दृष्टिकोण चाहियो। त्यसमा पार्टी नेतृत्व नै प्रमुख हो होइन। पहिले पहिले दरबारले दिएन भन्थ्यौँ नि, दरबार भनेकै अहिले को हो भन्दा सत्तामा जाने राजनीतिक दलहरूको केन्द्रीय समिति नै दरबार हो मेरा हिसाबले। उनीहरू जिम्मेवार हुनु पर्यो। अब हाम्रो यो भताभुङ्गे कायदाले चल्दैन। त्यसैले अब राष्ट्रिय एजेन्डा उहाँले अघि बुँदा समेट्नुभयो, हाम्रो फरेन पोलिसी सिद्धियो होइन। हाम्रा छिमेकीहरूसँगको सम्बन्ध के हो होइन, पहिले पनि मैले ठाउँ ठाउँ भनेको छु होइन। पहिलो कुरा हाम्रो दुईटा छिमेकी, उत्तर दक्षिण, धेरैवटालाई रिझाउनै पर्दैन, दुईटा छिमेकीसँग विश्वास र एउटा चाहिँ नि आर्थिक हिसाबको सबै हिसाबको सम्बन्ध, एउटा सन्तुलित सम्बन्ध चाहियो। त्यसपछि गएर
पश्चिमी मित्र राष्ट्रलाई पर्दैन।
त्यसपछि सार्क कन्ट्रीहरूसँगको सम्बन्ध चाहियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भएका होइन राष्ट्रहरू, सुरक्षा परिषदका सदस्य राष्ट्रहरूसँगको सम्बन्ध चाहियो। अनि त्यसपछि अरूसँगको पनि को कोसँग। अब अहिले आएर नयाँ विकसित भएको अवस्थामा हाम्रो लेबर फोर्स जुन जनशक्ति छ होइन, जुन जुन देशमा गएको छ त्यो देशहरूसँगको छुट्टै नीति चाहियो होइन। मलेसिया, कतार होइन, साउदी अरेबिया अथवा जहाँ जहाँ जान्छन् हाम्रा, तिनीहरूसँग कस्तो सम्बन्ध राख्ने, कस्तो नीति राख्ने होइन। तिनीहरूलाई दुःख पऱ्यो भन्दा हामीले कहाँनिर ऐया भन्ने, अथवा हामीलाई दुःख पऱ्यो भने उनीहरूसँग के भन्ने होइन। त्यो कसैसँग पनि केही पनि छैन, केही छ भन्ने नै लाग्दैन। अनि यस्ता कुराहरूलाई समेटेर त्यो कुरा, यस्ता कुराहरू चाहिँ एउटा दलले बनाउने, त्यसमा सबै दलहरूसँग होइन, सबै दरबारहरूसँग होइन, सबै दरबारका राजाहरू बिचमा है सहमति हुनु पर्यो। अनि हुन्छ। अनि जनप्रतिनिधिले नीति बनाउने, संसदमा आउनु छ कुलो भए बनाइदिन्छु भनेर उहाँ के अरे वचन दिइरहेछ।
अहिले यो निर्वाचनको बाध्यता पनि होला नि।
न त्यसलाई क्रमशः सुधार गर्नु पर्यो। हामी सङ्घीय प्रणालीमा आइसक्यौँ, प्रदेश सरकारले गर्ने कुरा छ, स्थानीय सरकारले गर्ने कुरा छ। बनिने बेला चाहिँ नि त्यो गाउँपालिकाले बनाएको बाटो देखाएर यहाँ भोट माग्ने होइन, अनि बनिएन भन्ने म त होइन भन्ने भन्ने, त्यस्तो हुनु भएन। प्रष्ट राजनीतिक कित्ताकाट हुनु पर्यो। गाउँपालिका नगरपालिकाको अधिकार क्षेत्रभित्रको कुरा कति हो, प्रदेश सरकारको कति हो, सङ्घीय सरकारको कति हो, त्यसलाई निर्धारण गरेर अगाडि बढ्यो भने बल्ल हुन्छ भन्ने लाग्छ।
अब हामी लोकतन्त्र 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 भन्छौँ, यसको नाम पनि हामीले फेर्दै आएका छौँ होइन, कहिले प्रजातन्त्र कहिले लोकतन्त्र। यो वास्तवमा लोकतन्त्रको अर्थ चाहिँ के हो? निर्वाचनदेखि निर्वाचनसम्मको अवधि हो कि? अब यसलाई अलिकति अलिकति यो बृहत क्षितिजबाट यसलाई हेरिनुपर्छ कि, अथवा लोकतन्त्र मेरो जीवनमा, तपाईँको जीवनमा, उहाँको जीवनमा पनि लोकतन्त्र हुन्छ कि, अथवा त्यसले छुनुपर्छ कि?
होइन, छुनु पर्छ, होइन छुनुपर्छ।
यसलाई कसरी के हामी कहाँ के छ स्थिति, के हो लोकतन्त्र?
जस्तो अब अहिलेको बुझाइलाई हेर्दाखेरि लोकतन्त्र भनेको निर्वाचन हो, निर्वाचन नै समाधान हो भन्ने ढङ्गले जुन हामीले अघि पनि अलिकति चर्चा गऱ्यौँ, त्यसो नगरे फेरि यो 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 चाहिँ निर्वाचनलाई सम्पन्न गर्नमा कठिनाइ आउला भन्ने ढङ्गले यसमा ध्यान केन्द्रित गरियो,
निर्वाचनप्रतिको विश्वास, यसप्रतिको भरोसा पनि कायम त रहनु पर्यो फेरि, होइन?
रहनु पर्यो होइन। हो, त्यो रहने प्रयोजनको निमित्त अहिले हामीले केही अरू विषयहरूलाई सहनुपर्ने परिस्थिति रहेको छ होइन। जस्तो अब भनौँ न, म भोट हाल्दिनँ भन्नेको पनि उत्तिकै राइट छ होइन, त्यो चिज माथिका मध्ये कसैलाई चाहिँ हाल्दिनँ भन्नेको पनि उत्तिकै अधिकार छ, लोकतन्त्रले त त्यही कुरा भन्छ होइन। अब अहिले तपाईँले परिस्थितिलाई हेर्नुभयो भने त्यो भोट नहालौँ भन्ने वा भोट म हाल्दिनँ भन्ने मान्छेलाई चाहिँ के भने प्रजातन्त्र विरोधी भन्ने अर्थमा लिइरहेको अवस्था छ, लोकतन्त्र विरोधी भन्ने अर्थमा लिइराखिएको छ, जुन चाहिँ लोकतन्त्रको विशेषताभित्र पर्दैन।
मान्छे त्यही आधारमा थुनिया छ, मान्छे पक्रेर
ए
हजुर,
भोट म हाल्दिनँ, भोट म बहिष्कार गर्छु भन्यो भने लगेर थुन्छ, त्यो कहाँ लोकतन्त्र?
तर लोकतन्त्र त त्यो त होइन, लोकतन्त्रमा त उसले त्यो पनि पाउँछ होइन, त्यो पनि उसको अधिकारको कुरा हो। त्यसैले
तर त्यसलाई वैधानिकता चाहिँ दिएको छैन नि त हाम्रो कानुन संविधानले, होइन?
कस्तो किन नदिनु र
जस्तो नो भोट भन्ने जुन प्रोभिजन छ नि,
होइन। जस्तो एउटा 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 राजनीतिक समूहले, राजनीतिक समूहकै कुरा गरौँ न, राजनीतिक समूहले अहिले यो भोट यो कारणले नहालौँ भनेर यो निर्वाचन हिजोसम्मको प्रचार प्रसार गर्ने अवधिमा उसले पनि त आफ्ना जनता, आफ्ना समर्थक, आफूसँग विचार मिल्ने मान्छेहरूसँग कुराकानी गर्न नपाउने भन्ने हुन्छ र भने त्यो हो भने त लोकतन्त्रको केही अर्थै रहेन नि। यसमा भोट हाल्छु भन्न पनि पाइयो, हाल्दिनँ भन्न पनि पाइयो। लोकतन्त्र भनेको त्यस्तो लचिलो चिज हो होइन। अब राज्यले आफ्नो वैधानिकता प्राप्त गर्नका निमित्त कम्तीमा कुल मतदाताको 50% भन्दा बढीले मतदान गरेपछि अनि न वैधानिक हुने हो यो निर्वाचन पनि। त्यसकारणले अब उहाँहरूले के, अहिले उहाँहरूलाई के डर भयो, विशेष गरेर सरकारलाई के डर भयो भने होइन, यो चाहिँ बा त्यो 50% नागिदिँदैन कि भन्ने डर भयो। त्यस कारणले उहाँहरूले यो खालको यो चाहिँ लोकतन्त्र विरोधी क्रियाकलाप हो।
होइन, एकातिर अब भोट हाल्दिनँ अथवा मलाई अहिले यो भोट हाल्न मन छैन अथवा म सहभागी हुन्न भन्नेलाई तीर्थ कोइरालाज्यूले भने जस्तै धरपकड या पक्राउ गर्ने या थुन्ने सन्दर्भ आयो। अब जस्तो म पेसाले पत्रकार, पत्रकारिता गर्छु, अब चुनावको समय भनेको एउटा पत्रकारको लागि फेरि सबैभन्दा व्यस्त समय पनि हो, होइन? पत्रकारितामै डुब्नुपर्ने समय पनि हो। मेरो झापा क्षेत्र नम्बर 4 मा मेरो नामावली छ, तर म एउटा केन्द्रीय मिडियामा काम गर्छु अनि निर्वाचनको बेला म त्यहाँ जान सक्दिनँ। यो मेरो पेसा छोड्न पनि सक्दिनँ, यो मेरो दायित्व पनि हुन्छ। फेरि निर्वाचनका बेला मैले बढी चाहिँ सूचना सम्प्रेषणमा काम गर्नुपर्ने, अनि मेरो लोकतन्त्र चाहिँ हनन भयो कि भएन? मैले यहाँ बसेर त त्यहाँ भोट हाल्न पाउँदिनँ।
त्यही त, त्यो अब हो त्यो सम्मलाई त त्यसमा त धरपकड गर्ने कुरो
ए यसो
यसमा त धरपकडको कुरा आएन, तर
आएन क्यारे होइन।
धरपकडको कुरा होइन, होइन तपाईँ त
मेरो म त अधिकारबाट वञ्चित भएँ नि। मैले यो छलफलकै क्रममा स्पष्ट जानकारी गरौँ, मैले अहिलेसम्म एकपटक पनि भोट हाल्न पाएको छैन। किनभने जति बेला म भोट हाल्न लागेको भएँ त्यति बेलादेखि म पत्रकारितामा छु, केन्द्रीय मिडियामा काम गरिरहेको छु। मैले भोट हाल्न जानुपर्छ झापा 4मा।
त्यसमा चाहिँ यस्तो भयो, त्यसमा मैले देखेको भने राज्य एक हिसाबले कमजोर रह्यो र उसले व्यवस्थापन गर्न नसकेको हो। जसरी प्रचार प्रसारमा गएर भिडमा भाषण गर्न पाइन्छ, सामाजिक सञ्जाल चलाउन पाइन्छ, सञ्चार माध्यम चलाउन पाइन्छ भनेर हामीले त्यो निर्वाचनको प्रयोजनको निमित्त ती चिजहरू चाहिँ विविध बनायौँ। त्यो चाहिँ उम्मेदवारहरूलाई लक्षित भएर उनीहरूको सेवा गर्ने प्रयोजनको निमित्त चाहिँ ती सबै कुरा राज्यबाट छुट भए। तर वास्तवमा त सार्वभौम सत्ता सम्पन्न त मतदाता हो। मतदाताको सुविधाका लागि लिएर त राज्यले केही गरेकै छैन नि त। किन भन्दा नेपाली नागरिकले त विदेशमा बसेर भए पनि आफ्नो उम्मेदवार त चुन्न पाउनु पर्यो,
यदि नागरिकता त्यागेको छैन भने त पाउनु पर्यो नि त, होइन?
नि त। ऊ नेपाली हो, पासपोर्ट लिएर त्यहाँ बसेको छ होइन, पासपोर्ट लिएर बसेको नेपाली नागरिकले त आफ्नो आफ्नो यहाँको थापथलो अनुसारको आफ्नो चाहिँ प्रतिनिधित्व उसले चयन गर्न पाउनु पर्यो नि त।
लोकतन्त्र त त्यो होला नि।
त्यो अवसर पनि दिनु पर्थ्यो होइन? देशभित्रै पनि अर्को ठाउँमा बसेको, जस्तो तपाईँ झापाको मतदाता हो भने तपाईँले यहीँबाट पनि त मतदान दिलाउन नसकिने अवस्था त हुँदैन थियो नि त। तर अब यसलाई के भन्यो
जबकि निर्वाचनमा खटेका अन्य कर्मचारीहरूलाई त समानुपातिकसम्मको त व्यवस्था गरिएको छ नि, अन्यलाई चाहिँ किन नगर्ने भन्ने सन्दर्भ नि होला।
छ होइन, त्यही त, त्यो त्यही हो,
जस्तो विशेष गरेर पत्रकारिता क्षेत्रलाई यो पनि त खट्ने नै क्षेत्र हो नि।
अब यसलाई यसो भनौँ, संविधान यति के अरे उदार संविधान आएछ जसलाई हाम्रो व्यवस्थापन गर्ने क्षमताले नभ्याउने खालको संविधान रहेछ, बुझ्नुपर्ने त्यति हो
अझ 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 तीर्थ कोइरालाज्यूले यो
त्यो त त्यही हो।
होइन। संविधान चाहिँ अत्यन्त लिबरल भयो, हाम्रो व्यवस्थापन गर्ने क्षमता त्यसको तुलनामा कमजोर भयो, त्यसरी बुझौँ। अनि सँगै के पनि हो भने यो पार्टीहरूको आन्तरिक प्रजातन्त्र छ नि, त्यता पस्नुभयो भने अझ प्रष्ट हुन्छ होइन। कुनै पार्टीभित्रको डेमोक्रेसी कति छ, अथवा कुनै पार्टी लगभग सबै पार्टीमा त्यसको केन्द्रीय नेताको माने रानु मूल नेतालाई त्योसँग असहमत हुने बित्तिकै त्यो असहमति राख्ने कहाँ पुग्छ होइन, भेग विषयमा पनि जान सकियो।
यो त धेरै भेग विषय पनि होला, धेरै धेरै छलफल गर्नु पर्ला।
अब डेमोक्रेसी त्यहाँदेखि हेर्दै आउनुपर्छ
आगामी दिनमा हामी फेरि पनि छलफल गरौँला।
म चाहिँ यो सन्दर्भमा
लोकतन्त्र
अन्त्यमा दुई लाइन मात्रै हामीसँग अन्त्य।
एउटा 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 दुई लाइन मात्रै भन्दा चाहिँ के भने, राज्यले अहिले पनि हामी नागरिक र राष्ट्र सेवकहरूका बिचमा भेद गरिरहेको छ। तपाईँ हामीले चाहिँ किन मत दिन नपाउने? ऊ त राज्यको उसको त्यो दायित्व निर्वाह गर्न गइरहेकोमा उसको चाहिँ त्यो अधिकार बरु उसलाई नदिए हुन्छ, किनभने ऊ त निर्वाचन सम्पन्न गराउनको निमित्त मत नदिइकन उसले चाहिँ स्वतन्त्रतापूर्वक काम गर्छ है, त्यहाँ निर्वाचन कर्मचारीको हैसियतमा खटेर भन्दा हुन्थ्यो होला होइन। हामीलाई नदिए जुन यो किसिमले, जस्तो भनौँ न, मेरो पनि त मेरो पेसा व्यवसायको कारणले गर्दा म मत दिन जान नसक्ने अवस्थामा हुन सक्छु।
ठिक छ। अब यसपालि त समय घर्किसक्यो, अब अर्को कार्यकालमा एकदमै जमेर छलफल गरौँला यो विषय र यसलाई व्यवस्थापन गर्न दबाब पनि दिउँला सबै मिलेर।
पक्कै। त्यतिन्जेलमा पाउन पनि सक्नुहुन्छ, के हो के होइन।
हो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तिर्थ कोइराला, अधिवक्ता रविन्द्र भट्टराई। उहाँहरूसँगको यो कुराकानीसँगै यो विशेष संवाद श्रृङ्खला देशको जनमत अहिलेलाई यति नै। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ, यो क्रम निरन्तर जारी रहनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।